हेर्नुभयो भने हामी नेपालमा नेपालको मुख्य समस्या भनेको यही नै हो। परीक्षा भनेको सानो छ, परीक्षा भनेको मूल्याङ्कनको सबैभन्दा सानो साधनको रूपमा हामी लिन्छौँ। यो चाहिँ यसको अर्थको हिसाबले, अवधारणाको हिसाबले, प्रयोगको हिसाबले हेर्ने हो भने परीक्षा सबैभन्दा सानो चाहिँ एउटा साधन, मूल्याङ्कनको सानो साधन हो। त्यसै कारणले हामीले यो परीक्षालाई जोड दिनु चाहिँ नराम्रो त होइन, एउटा पक्ष हो। एउटा परीक्षा भनेको एउटा मूल्याङ्कन एउटा सानो साधन मात्रै भयो। त्यसै कारणले हामीले समग्र मूल्याङ्कनका चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ सँग सम्बन्धित सबै पक्षको मूल्याङ्कन गर्नुपर्छ भन्नेलाई जोड दिएको हुन्छ। अब यहाँ यो वृत्तको कुरा गर्दाखेरि सबैभन्दा सानो परीक्षा भन्छौँ, परीक्षा अथवा परीक्षण भन्छौँ, टेस्ट। यसको लागि हामी विशेष गरी परीक्षा पनि धेरै प्रकारको हुन्छ भन्ने कुरा पनि हुन्छ। फेरि यसमा मूल्याङ्कनका साधनहरू निर्माण प्रयोग भन्नु यहाँ भनेको छ, त्यहाँभित्र के के साधन भनेर कसरी कसरी भनेको छैन। त्यस कारणले हामीले त्यो भनेको मूल्याङ्कनको साधन निर्माण भनेको परीक्षा पनि हो। परीक्षा पनि लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा भन्ने हुन्छ। त्यसै कारणले यसको क्षेत्र पनि अलि वाइडर रूपमा हेर्न सकिन्छ। त्यसै कारणले यो मूल्याङ्कन सबैभन्दा के अरे मूल्याङ्कनको सबैभन्दा सानो पार्ट परीक्षा। परीक्षा लिइसकेपछि उत्तर पुस्तिका परीक्षण गरेपछि निश्चित नियमको आधारमा अङ्क दिने काम मापन। मापन चाहिँ अङ्क दिइसकेपछि विद्यार्थीले उसको आगामी परीक्षामा सुधारको लागि काम गर्छ। त्यसै कारणले यसको क्षेत्र ठुलो भयो, सुधारको हिसाबले मापन ठुलो भयो। आकलनमा विशेष गरी तिनवटा कुराहरू हुन्छ। हामी क्वालिटेटिभको कुरा पनि गर्छौँ। यसमा आकलनमा विशेष गरी बढी प्रयोग भने हाम्रो देश नेपालमा हामीले प्रयोग गरेको भनेको एउटा चाहिँ क्वालिटेटिभ, एउटा क्वान्टिटेटिभ, दुईवटा कुरा हो। त्यसै कारणले विद्यार्थीले गरेका हरेक क्रियाकलापको मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा आकलनले जोड दिन्छ। त्यो भनेको कुनै चाहिँ सैद्धान्तिक खालको होला, कग्निटिभ डोमेनको होला, कुनै चाहिँ अफेक्टिभ प्रभावी एटिच्युड चेन्ज, बिहेभियर चेन्ज गर्ने खालको होला, र कुनै चाहिँ हाम्रो चाहिँ विशेष गरी साइकोमोटर होइन सिपगत पक्षको स्किल डेभलपमेन्टसँग सम्बन्धित सिकाइ उपलब्धि होला। त्यसै कारणले हामीले विद्यार्थीको मूल्याङ्कन गर्ने बेलामा लिखित परीक्षा मात्रै लियौँ भने त्यो चाहिँ बाँकी दुईवटा पक्षको मूल्याङ्कन हुँदैन, दुईवटा पक्षको कम्पिटेन्सीको मूल्याङ्कन हुँदैन, सिकाइ उपलब्धिको मूल्याङ्कन हुँदैन। तसर्थ हामीले विद्यार्थीको मूल्याङ्कन गर्दा पाठ्यक्रमले अपेक्षा गरेका तिनवटै क्षेत्रका सिकाइ उपलब्धिको मापन गर्ने काम चाहिँ र त्यसको चाहिँ मापन गरेको चाहिँ प्रमाण होइन, प्रमाणसहित चाहिँ त्यसको लेखाजोखा गर्नको लागि आकलन भन्छौँ हामी, असेसमेन्ट भन्छौँ। त्यस कारणले असेसमेन्टको क्षेत्र अलिक ठुलो किन भयो भन्दाखेरि यसले चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै पक्षको मापन गर्छ। गुणात्मक र परिमाणात्मक पक्षको यो चाहिँ मापन गर्ने भएको हुनाले यसको क्षेत्र ठुलो भएको हो। र त्यसपछि अन्तमा हामी मूल्याङ्कन छ। मूल्याङ्कन भनेको चाहिँ हाम्रो क्वालिटेटिभ, क्वान्टिटेटिभ र भ्यालु जजमेन्ट तिनवटा कुरा ग्रोनले दिएको परिभाषा छ। व्यापक अर्थमा हामी मूल्याङ्कनलाई तिनवटा पक्ष भन्छौँ। एउटा चाहिँ क्वालिटेटिभ पक्षको, अर्को क्वान्टिटेटिभ पक्षको, अर्को चाहिँ भ्यालु जजमेन्टको कुराहरू पनि गर्छौँ। उसको पर्फर्मेन्स चाहिँ कति छ, उसको एक्चुअल बिहेभियर चेन्ज कस्तो भयो, उसको स्किल डेभलपमेन्ट कस्तो भयो, उसको चाहिँ कतिको चाहिँ उसले संज्ञानात्मक पक्षका विभिन्न तह अनुसारका कम्पिटेन्सी कसरी हासिल गरेको छ, त्यसले आफूले जाने कुराहरू आफ्नो रियल लाइफ, व्यक्तिगत, परिवार, समुदायमा कसरी प्रयोग गरिरहेको छ, ट्रान्सफर अफ लर्निङ कसरी गरिरहेको छ, त्यो अब त्यो सबै पक्षको मूल्याङ्कन गर्ने र अन्तमा चाहिँ के त विद्यार्थीलाई चाहिँ ग्रेडिङ पनि गर्ने, उसको उत्तीर्ण अनुत्तीर्णको पक्षको चाहिँ पनि निर्णय गर्ने, उसको ग्रेड कायम गर्ने, निर्णय गर्ने काम पनि मूल्याङ्कन गर्छ। त्यस कारणले मूल्याङ्कन सबैभन्दा ठुलो क्षेत्र। यसरी हेर्दाखेरि मूल्याङ्कनलाई हामी के भन्न सक्छौँ, साधन र साध्य दुइटै हो भन्छौँ। हामी शैक्षिक सत्रको अन्तमा विद्यार्थीले हासिल गरेका उपलब्धिको लेखाजोखा गरी चाहिँ निर्णयसहित प्रमाणपत्र प्रदान गर्छौँ र उत्तीर्ण अनुत्तीर्ण छुट्याउँछौँ र त्यसपछि त्यो चाहिँ विद्यार्थी अब आफूले अध्ययन गर्ने क्षेत्रमा माथिल्लो कक्षामा जानुहुन्छ। त्यो हिसाबले यो मूल्याङ्कन भनेको साध्य हो, अन्तिम हो। तर हामी मूल्याङ्कन भनेको त शिक्षण सिकाइ क्रियाकलापको एउटा अभिन्न अङ्गको रूपमा हामीले हरेक दिन सिकाइ सहजीकरण क्रियाकलाप गरिरहँदा।
कुन विद्यार्थीले कुन सिकाइ उपलब्धि हासिल कतिको गर्नुभयो, उसको स्तर कस्तो छ, कुन विद्यार्थीले त्यो सिकाइ उपलब्धि हासिल गर्न सक्नु भएन, कहाँनिर समस्या आयो, त्यो समस्या समाधानको विभिन्न उपायहरू अपनाएर सबै विद्यार्थीहरूलाई सिक्न सक्ने बनाउँदै अगाडि बढाउँदै जान्छौँ भने त्यो मूल्याङ्कनको त्यो चाहिँ के भयो, साधन भयो। त्यो अर्थमा मूल्याङ्कन साधन हो। त्यस कारणले शिक्षण सिकाइ क्रियाकलापमा निरन्तर रूपमा विद्यार्थीको चाहिँ हासिल गरेको उपलब्धिको निरन्तर रूपमा लेखाजोखा गर्दै अगाडि बढ्दै जाने प्रक्रियाको रूपमा लिने हो भने मूल्याङ्कन एउटा साधन हो। तर हामी शैक्षिक सत्रको अन्तमा भने हामी समग्र विद्यार्थीको मूल्याङ्कनको आधारमा विद्यार्थीलाई नतिजा होइन ग्रेड सिट उपलब्ध गराउँछौँ। हामी उत्तीर्ण अनुत्तीर्ण अब अहिलेको ग्रेडिङ सिस्टम अनुसार ऊ चाहिँ हाम्रो एनजी अथवा एनजी लागेको हो कि अथवा सबैमा चाहिँ हाम्रो डी भन्दा र डीभन्दा माथि ल्याएको हो कि भनेर निर्णयसहित विद्यार्थीलाई प्रमाणपत्र दिन्छौँ। त्यो अर्थमा चाहिँ मूल्याङ्कन साध्य हो। त्यसै कारणले पाठ्यक्रम साधन र साध्य दुवै हो भने जस्तै मूल्याङ्कन पनि साधन र साध्य दुवै हो भन्ने कुरा यो एउटा पिक्चरबाट मैले सुरुवात गरेँ। अब यहाँनिर मूल्याङ्कनका साथै साधनको रूपमा एउटा परीक्षा भन्छौँ, एउटा साधनको रूपमा परीक्षा भन्छौँ। परीक्षा विभिन्न प्रकारले लिने गर्छौँ हामी विद्यालयमा। विभिन्न विषयमा विषयको प्रकृति अनुसार कुनैमा बढी प्र्याक्टिकल होला, कुनैमा कम प्र्याक्टिकल होला। प्र्याक्टिकल नहुने विषय हुँदै हुँदैन। त्यसै कारणले हामीले चाहिँ अहिलेको नयाँ पाठ्यक्रममा हामीले के गर्यौँ त भन्दा हरेक विषयमा चाहिँ आन्तरिक र बाह्य भनेर माध्यमिक तहमा 9-12 पनि त्यसरी राख्यौँ भने आधारभूत तहको 4 देखि 8सम्म पनि आन्तरिक 50 र बाह्य 50 भनेर त्यसरी राख्यौँ। होला कुनै विषयमा एकदमै बढी प्र्याक्टिकल होला, उदाहरणको लागि सङ्गीतका कुराहरू होला, कलाका कुराहरू होला, हस्तकलाका चित्रकलाका कुराहरू होला, खेलकुद विज्ञानका कुराहरू होला, कम्प्युटर साइन्सका कुराहरू होला होइन। त्यस्ता विषयमा चाहिँ बढी प्र्याक्टिकल हुने विषयमा चाहिँ बढी आन्तरिक भार दिएर छुट्याएको अवस्था छ भने कुनैमा चाहिँ सैद्धान्तिक रूपमा बढी होला, कुनैमा कम होला। जस्तो इतिहास भूगोलका कुराहरू अलिक प्र्याक्टिकल कम होला। त्यसै कारणले हामीले के गर्यौँ भन्दा अहिले चाहिँ सम्पूर्ण विषयमा चाहिँ त्यो विषय भनेको उपयोगी विषय हो भने हामीले उपयोगी विषय हो भनेर त हामीले यसरी विषय छुट्टै विषय राखेका छौँ भने त्यो विषय हाम्रो कुनै न कुनै पक्षबाट आफ्नो व्यक्तिगत, परिवार, समुदाय, होइन समाज, राष्ट्र, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसको महत्त्व होला भन्ने हिसाबले त्यसरी विषयहरू चाहिँ छुट्टा छुट्टै राखेको अवस्था छ। त्यसै कारणले विषयको प्रकृति अनुसारको कुनैमा चाहिँ सैद्धान्तिक बढी, कुनैमा कम हुन्छ भन्ने कुरा नै छ। अब त्यस कारणले हामीले यहाँ मूल्याङ्कनको एउटा साधनको रूपमा परीक्षा भन्यौँ। यो भनेको परीक्षा भनेको चाहिँ यसमा विशेष गरी यो चाहिँ हाम्रो निर्णयात्मक मूल्याङ्कनको रूपमा र निर्माणात्मक मूल्याङ्कनको रूपमा दुवैमा प्रयोग गर्न सक्छौँ भन्ने भएको यसको चाहिँ साधन भनेको छ, त्यहाँ साधन निर्माण भनेको छ। त्यस कारणले यसमा चाहिँ हामी विभिन्न खालको ओरल टेस्ट होला, रिटन टेस्ट होला होइन। अब यो मात्रै नभएर अर्को चाहिँ प्रयोग प्र्याक्टिकल टेस्ट पनि होला। त्यो हिसाबले हेर्ने हो भने परीक्षालाई हामीले तीन स्वरूपको आधारमा तीन भागमा बाँड्न सक्छौँ। मौखिक परीक्षा, लिखित परीक्षा र प्रयोगात्मक परीक्षा भनेर राख्छौँ। यसै गरी लिखित परीक्षालाई पनि हामी विषयगत र वस्तुगत राखेका छौँ। अहिले यहाँहरूलाई पनि विषयगत र वस्तुगत दुवै खालको प्रश्न आउँछ भन्ने कुरा त छँदैछ। अब त्यस्तै अर्को निर्माण र उपलब्धिको आधारमा हेर्ने हो भने परीक्षा चाहिँ दुई प्रकारको, एउटा शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा भनेर यसरी राखेको अवस्था छ। कक्षा 1-3 को र 4-8 को लेटर ग्रेडिङ मैले हिजो नै यहाँहरूलाई भनेको थिएँ, ग्रेडिङ कसरी गर्ने भन्ने कुरा। अहिलेको कक्षा 1 देखि 12सम्म ग्रेडिङ सिस्टम नै एउटै हो भन्ने कुरा मैले गरेँ। अब 1-3 को चाहिँ छुट्टै आन्तरिक र बाह्य हुँदैन, बाँकी 4 देखि चाहिँ 12सम्म आन्तरिक र बाह्य हुन्छ भन्ने कुरा चाहिँ हिजो मैले गरेको थिएँ। त्यसपछि अर्को चाहिँ मैले अब सुरुवातमा हामी अब मौखिक परीक्षा पनि हामी लिने गर्छौँ भन्ने कुरा छ। मूल्याङ्कनका साधनहरू अन्तर्गत होइन हामी मौखिक परीक्षा ओरल टेस्ट पनि लिने गर्छौँ, परीक्षा परीक्षण लिने गर्छौँ। विशेष गरी मौखिक परीक्षा विशेष गरी आधारभूत तहका यो मौखिक परीक्षा भनेको एउटा तहमा मात्रै हुन्छ भन्ने होइन। विशेष गरी आधारभूत तहका तल्ला कक्षामा प्राथमिक बाल विकास कक्षा 1, 2, 3 मा त विद्यार्थीलाई चाहिँ हामीले होइन भाषण विधिबारे अथवा बोल्यौँ भने त विद्यार्थीले बुझ्न सक्दैन, त्यो क्याच गर्न सक्दैन। अनि विद्यार्थीले आफूले जे जानेको छ त्यो कुरा चाहिँ लेख्न सक्दैन, तर बोल्न सक्छ, बोल्न सक्छ तर लेख्न चाहिँ गाह्रो हुन्छ। त्यसै भएको कारणले हामीले आधारभूत तहको तल्ला कक्षामा चाहिँ मौखिक परीक्षा बढी महत्त्वपूर्ण हुन्छ। भाइ बहिनीहरू, यो भनेको के हो, यसले के के काम गर्छ, यो कहाँ प्रयोग गरिन्छ भन्यो भने विद्यार्थीले बोल्छ भन्छ, तर त्यही कुरा चाहिँ लेख भन्यो भने लेख्न सक्दैन। त्यसै कारणले हामीले के भनेका छौँ भने मौखिक परीक्षा भनेको आधारभूत तहका तल्ला कक्षामा साना उमेरका बालबालिकालाई प्रश्न होइन, प्रश्न नै सोधेर त्यसको चाहिँ कति बुझेको छ छैन भन्ने हिसाबले मूल्याङ्कन गर्ने काम गर्छौँ हामी आधारभूत तहको तल्लो कक्षामा। र यसमा चाहिँ विशेष गरी सुनाइ, बोलाइ, पढाइ, लेखाइ र अभिव्यक्ति कलाको मापन गर्नको लागि र विद्यार्थीले कतिको बुझेका छन्, त्यो बुझेको कुरालाई अभिव्यक्त गर्ने सिप कस्तो छ भनेर मापन गर्नको लागि हामी चाहिँ मौखिक परीक्षा लिने गर्छौँ। अब यसमा माथिल्लो कक्षामा मौखिक परीक्षा हुँदैन भने होइन, माथिल्लो कक्षामा पनि यहाँ चाहिँ हाम्रो विश्वविद्यालयसम्म पनि हामीले कुनै विषयवस्तुमा छलफल अन्तर्क्रिया गराइसकेपछि what did you learn from this topic, होइन, यसबाट तपाईँले के सिक्नुभयो भन्नुहोस् त भन्यो भने रिफ्लेक्टिभ लर्निङ होइन को रूपमा चाहिँ हामीले मौखिक होइन विभिन्न प्रकारका मौखिक प्रश्नहरू सोध्न सक्छौँ। अर्को चाहिँ प्रयोगात्मक र परियोजना कार्य हामी दिन्छौँ, त्यति बेला चाहिँ विद्यार्थीले कतिको काम गर्न सक्नु बुझ्नु भएको छ कि छैन अनि कसरी गर्नुभएको हो भनेर त्यहाँ प्रेजेन्टेसन गर्न लगाउँछौँ। त्यो पनि हाम्रो के हुन्छ त त्यति बेला पनि हामी प्रश्न सोध्छौँ, त्यो पनि मौखिक परीक्षाको उदाहरण भयो। अर्को चाहिँ विद्यार्थीलाई कुनै एउटा क्षेत्र भ्रमण अथवा सामुदायिक कार्य अथवा होइन कुनै एउटा टास्क दिन्छौँ, त्यो टास्क दिइसकेपछि ग्रुपमा होला इन्डिभिजुअल होला, गरिसकेपछि तपाईँले कसरी कसरी गर्नुभयो, के गर्नुभयो, के के पाउनुभयो भन्ने कुराको लागि प्रश्न सोध्छौँ बिचबिचमा, त्यो भने पनि मौखिक प्रश्न। त्यस कारणले माथिल्लो कक्षामा चाहिँ विशेष गरी प्रयोगात्मक परियोजना कार्य र रिफ्लेक्टिभ लर्निङ गराउनको लागि मौखिक परीक्षा हामी गर्छौँ भने तल्लो कक्षामा चाहिँ हामी विषयवस्तुसँग सम्बन्धित प्रश्न सोधेर विद्यार्थीले कति सुन्नु जान्नु भएको छ छैन भन्ने कुरा हामीले चाहिँ त्यो सोधेर मापन गर्न सक्छौँ। यहाँ चाहिँ लेटर ग्रेडिङको बारेमा 78को निर्देशिकाबाट मात्र प्रश्न आउँछ कि के होला सर? मैले हिजो भनेको थिएँ यहाँहरूलाई, लेटर ग्रेडिङ सिस्टम भनेको अगाडिको हाम्रो 72 धेरै लामो छैन इतिहास, 72को कार्यविधि अचानक कार्यविधि पनि यहाँहरूले हेर्ने हो र अहिलेको पनि हेर्ने हो र त्यसपछि तुलना गर्ने हो, यसमा के थियो यसमा के छ, त्यति कुराहरू चाहिँ यहाँहरूले हेर्ने हो। त्यस कारण दुवै यहाँहरूले तयारी गर्नु हो। त्यो मैले आन्सर त्यही दिएँ। अब लिखित परीक्षाको कुरा गर्दाखेरि लिखित परीक्षाको चाहिँ सामान्यतया दुई प्रकारको भन्ने कुरा गऱ्यौँ हामीले, एउटा विषयगत र अर्को वस्तुगत। यो दुवैको बारेमा डिटेलमा हामी छलफल गर्नेछौँ। 72को खारेज भएको होइन र सर भन्नुभएको छ, 72को खारेज भएको हो, तर हामीलाई प्रश्न सोद्धाखेरि त यसको अक्षरायण कार्यविधिको इतिहासको कुराहरू सोद्धाखेरि त अगाडि सोध्न पनि पाइयो नि त। त्यसै कारणले यहाँहरूलाई तयारी गर्दा दुवै गर्नुपर्छ भनेको। त्यसपछि अर्को चाहिँ प्रयोगात्मक परीक्षा छ, विशेष गरी यो चाहिँ कग्निटिभ डोमेन, अफेक्टिभ डोमेन र साइकोमोटर डोमेन मध्ये यो चाहिँ मनोक्रियात्मक सँग सम्बन्धित सिकाइ उपलब्धिको मापन लेखाजोखा गर्नको लागि प्रयोगात्मक परीक्षा हामी लिने गर्छौँ। किनभने सबै परीक्षा के अरे लिखित परीक्षाबाट मात्रै विद्यार्थीको सबै पक्षको मापन गर्न सकिँदैन। लिखित परीक्षाबाट मापन गर्न सकिने भनेको कग्निटिभ डोमेन मात्रै हो होइन, भनेको संज्ञानात्मक क्षेत्रका सिकाइ उपलब्धिको मापन गर्न, कम्पिटेन्सीको मापन गर्नको लागि हामीले चाहिँ हामी के गर्छौँ त यो लिखित परीक्षा लिने गर्छौँ विशेषीकरण तालिका अनुसार। बाँकी अरू अफेक्टिभ डोमेन र साइकोमोटर डोमेनको सँग सम्बन्धित सिकाइ उपलब्धिको मापन लेखाजोखा गर्नको लागि हामीले छुट्टै किसिमका टुलहरू प्रयोग गर्नुपर्ने हुन्छ, अवलोकनका साधन लगायत। विशेष गरी अहिले अवलोकनभित्रका पनि अहिले विश्वव्यापी रूपमा प्रयोग गरेको रुब्रिक होइन, रुब्रिक हामी बढी प्रयोग गर्छौँ। अब यहाँ चाहिँ विशेष गरी यो प्रयोगात्मकसँग सम्बन्धित सिकाइ उपलब्धिको मापन लेखाजोखा गर्नको लागि भाषिक कुराहरू गर्दा सुनाइ, बोलाइ, पढाइ सिपको मूल्याङ्कन गर्न, विज्ञान र प्रविधिका प्रयोगात्मक क्रियाकलापको मापन गर्न, शारीरिक शिक्षा, खेलकुद विज्ञान, सृजनात्मक कला, गृह विज्ञान र व्यावसायिक विषयहरूमा पाठ्यक्रम निर्धारण प्रयोगात्मक सिपहरूको कतिको मूल्याङ्कन के अरे कतिको सिकाइ उपलब्धि हासिल भयो भएन भनेर हेर्नको लागि हामीले प्रयोगात्मक परीक्षा लिनुपर्ने हुन्छ।
त्यस कारण प्रयोगात्मक परीक्षाले विद्यार्थीको सैद्धान्तिक ज्ञानलाई व्यवहारिक सिप विकास गराउन सहयोग गर्छ। उनीहरूलाई जीवन उपयोगी, निर्माण खोजमुखी, व्यवहारिक बनाउनको लागि त प्रयोगात्मक परीक्षाले सहयोग गर्ने हो। त्यसै कारणले हामीले प्रयोगात्मक पक्षको मूल्याङ्कन गर्नको लागि पनि हामीले अहिले मापदण्ड बनाउन सक्छौँ, रुब्रिक बनाउन सक्छौँ। अहिले पहिला पनि रुब्रिक हामीले बनाएको थियौँ, मापदण्ड बनाएको थियौँ। त्यस कारणले अब पनि अब नयाँ हाम्रो मूल्याङ्कन पद्धतिमा पनि अथेन्टिक होइन तरिकाले विद्यार्थीले गरेको चाहिँ पर्फर्मेन्सको आधारमा विद्यार्थीले गरेको सही कार्यको सही मूल्याङ्कन गर्नको लागि त्यस्तो किसिमको टुलहरू डेभलप गरेर हामी विद्यार्थीको गरेका कार्यको सही तरिकाले मूल्याङ्कन गर्न सक्छौँ भन्ने कुरा हो। अब यो परीक्षाको कुरा गर्दाखेरि शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको कुराहरू गर्छौँ हामी। अब शिक्षक निर्मित परीक्षा भन्नाले यहाँहरूले अहिलेसम्म गरिरहनु भएको छ, अब त्यही कुरा नै हो। आफूले अध्यापन गरेको विषय अथवा पाठसँग सम्बन्धित त्यो विषयवस्तुमा विद्यार्थीले कतिको ज्ञान सिप चाहिँ होइन हासिल गरे भनेर चाहिँ विद्यार्थीलाई चाहिँ मूल्याङ्कन गर्नको लागि शिक्षकले बनाएका प्रश्न को माध्यमबाट लेखाजोखा गर्ने प्रक्रियालाई हामी शिक्षक निर्मित परीक्षाको रूपमा लिन्छौँ। तर शिक्षक निर्मित परीक्षा स्तरीकृत परीक्षा चाहिँ होइन। शिक्षक निर्मित परीक्षामा चाहिँ यो विशेष गरी यसको सामान्यकरण यसको चाहिँ पावर कम हुन्छ, किनभने हरेक शिक्षकले आफ्नै तरिकाले प्रश्नपत्र निर्माण गर्नुहुन्छ। परीक्षा सञ्चालन गर्ने तरिका पनि स्कुल वाइज रूपमा फरक हुन्छ। अङ्कन गर्ने प्रक्रिया पनि होइन, यसमा चाहिँ ठ्याक्क युनिफर्मिटी देशभरिको सबै ठाउँमा एकरूपता हुन्छ भन्ने छैन। त्यसको विश्लेषण गर्ने पनि स्वयं शिक्षकले आफैले गर्नुपर्ने भएको हुनाले यसमा चाहिँ फरक फरक हुनसक्छ। अब यहाँ दाङको अथवा झापाको चाहिँ एउटा विषयमा अध्यापन गर्ने शिक्षकले र काठमाडौँको अथवा ललितपुर भक्तपुरमा अध्यापन गर्ने शिक्षकले बनाएको प्रश्न पनि ठ्याक्कै एउटै त हुँदैन होइन। त्यसमा चाहिँ अङ्क भार पनि फरक फरक दिनुभएको हुन्छ होइन। कसैले चाहिँ 50 पूर्णाङ्कमा लिनुभएको हुन्छ, कसैले 72मा लिनुभएको हुन्छ होइन। भनेपछि त्यसमा चाहिँ परीक्षामा सोधेका प्रश्नको लेभल पनि फरक फरक हुन्छ फेरि होइन। अब त्यो हिसाबले के हुन्छ भने शिक्षक निर्मित परीक्षाको चाहिँ के हुन्छ, फरक फरक हुनसक्छ। यो शिक्षक निर्मित परीक्षाहरू चाहिँ हामी पाठगत रूपमा एउटा पाठ सकेपछि पनि लिन सक्छौँ, एउटा युनिट सकेपछि पनि लिन सक्छौँ, एउटा महिना सकेपछि मन्थली पनि टेस्ट गरौँ भनेर हामी लिन सक्छौँ। अब 3 महिनाको पठन पाठन पश्चात पनि हामी परीक्षा लिन सक्छौँ, त्रैमासिक, अर्धवार्षिक अथवा वार्षिक परीक्षा हामी लिन सक्छौँ। अब यस्ता परीक्षाहरूबाट स्तरयुक्त परीक्षाको जस्तो विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, स्पष्टता जस्ता गुणहरूको मापन गर्न चाहिँ अति कम हुन्छ यसमा भन्ने कुरा हो। त्यस कारणले यो विद्यार्थीहरूले हासिल गरेको यो चाहिँ किन चाहियो त होइन, अब यसको महत्त्व के हो त भन्दाखेरि किन परीक्षा लिने त, शिक्षक परीक्षा किन लिने भन्यो भने पाठ्यक्रमले अपेक्षा गरेको सिकाइ उपलब्धि हासिल गरेको छ छैन मापन गर्नको लागि चाहियो। शिक्षक र विद्यार्थी दुवैको कमी कमजोरीहरू पहिचान गरेर सुधार गर्नलाई चाहिन्छ। यो परीक्षा भनेको सुधारको लागि हो भन्छौँ हामी। अब वार्षिक परीक्षा लिइसकेपछि त सुधार गर्ने मौका पाउँदैन, तर अरू विविध खालको परीक्षा हुन्छ नि त। परीक्षा भनेको वार्षिक परीक्षा मात्रै त होइन। हामी एउटा युनिट टेस्ट लिन्छौँ, युनिट टेस्ट लिएपछि हामी विभिन्न तहका प्रश्नहरू बनाउँछौँ, विद्यार्थीलाई त्यसपछि उत्तर लेख्न लगाउँछौँ, कतिको चाहिँ होइन अलि बुझ्नु भएको रहेछ भन्ने कुरा चाहिँ हामी कपी परीक्षण गर्छौँ। र यदि कुनै चाहिँ प्रश्नको जवाब दिन सक्नु भएन अथवा एक दुईजना विद्यार्थी मात्रै दिनुभयो भने त्यहाँनिर कहीँ कतै हामीले बनाएको प्रश्नमा कमी कमजोरी छ कि अथवा हामीले पठन पाठन गरेको होइन प्रक्रियामा फरक छ कि सिकाइ सजाउने प्रक्रियामा नै फरक फरक होइन हामीले बुझाउनै सकेनौँ कि पाठ्यक्रममा रहेको छ तर हामीले त्यो अनुसारको प्रश्नपत्र हामीले बनायौँ, सोध्यौँ, तर विद्यार्थी जवाब दिन सकेन भने कतै हामीले पठन पाठन गरेको होइन पद्धतिमा होइन कुनै फरक छ कि केही कमी कमजोरी छ कि भन्ने कुरा पनि त्यहाँ हुन्छ। त्यो परीक्षा भनेको चाहिँ शिक्षकको लागि सुधार पनि हो, विद्यार्थीको सुधार पनि हो। अनि पाठ्यक्रमले अपेक्षा गरेका सिकाइ उपलब्धिहरू हासिल गराउनको लागि पनि चाहियो, किनभने अब यति मैले आफूले जानेको कुरा यति लेख्न सकेँ, यति सकिनँ भन्ने हुन्छ। विद्यार्थीको आफ्नो मूल्याङ्कन पनि हुन्छ, शिक्षकले पनि यति मैले चाहिँ विद्यार्थीलाई सिकाउन सकेँ, यति सिकाउन सकिनँ भन्ने कुरा हुन्छ। र त्यति मात्रै नभए विद्यार्थीलाई सिकाइ क्रियाकलापमा मोटिभेट गर्ने, जागरुक गर्ने, जस्तो अब अहिले त हरेक हामीले उसमा एउटा टपिक अथवा पाठ अथवा युनिट सकेपछि हामीले परीक्षा सञ्चालन गर्छौँ, चाहे रिटर्न होला चाहे ओरल होला, त्यसमा चाहिँ ग्रेडिङ गर्छौँ हामी। र त्यो विद्यार्थीले ए प्लस अथवा बी अथवा ए होइन के दिन्छौँ त्यो भने विद्यार्थी पनि मैले त ए प्लस लिएँ होइन, मैले त यति काम सकेँ, यो यो काम गर्न सकेँ, त्यस कारण मैले यो चाहिँ ग्रेड पाएँ भन्ने हुन्छ नि त। र विद्यार्थीलाई आवश्यक सल्लाह सुझाव दिनको लागि र विद्यार्थीले हासिल गरेको चाहिँ उपलब्धि छ त्यसको चाहिँ विश्लेषण गर्नको लागि पनि चाहियो भन्ने कुरा हुन्छ।
अब यहाँ के क्वेसन सोध्नु भएको छ भनेपछि लेटर ग्रेडिङ निर्देशिका 78मा राष्ट्रिय पाठ्यक्रम प्रारूप लागू हुँदै जाँदा मात्र लागू हुने भनेको छ। यस वर्षको एसीमा लेटर ग्रेडिङ 78 लागू हुने वा नहुने के हो भन्नुभएको छ। यसमा चाहिँ के छ भन्दाखेरि यो दुईटा कुरा बाँझिने कुरा गरिरहेको छ। त्यस कारण अस्ति पनि यो तिनवटा कुरा चाहिँ सच्याउनु पर्छ भन्ने कुरा चाहिँ छलफल भएको छ। एउटा 32को कुरा चाहिँ छ होइन, साप्ताहिक पाठ्यक्रम 32को कुरा भनेको छ। एउटा चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप लागू होइन भएसँगै यो निर्देशिका लागू हुनेछ भन्ने कुरा माथि बोलेको छ। तल अन्तिममा गएर के भनेको छ त, अक्षराङ्कन कार्यविधि 2072 खारेज गरिएको छ भनेको छ। त्यसै कारणले अक्षराङ्कन कार्यविधि 2072 खारेज गरिएको छ भन्नको मतलब अब यो नयाँ प्रयोग गर्नुपर्छ भने हो त्यो अर्थ। त्यसै कारणले हालका मितिसम्म, आजका मितिसम्म चाहिँ यहाँले के बुझ्नु होला भने यो अक्षराङ्कन के अरे लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार नै एक बारको चाहिँ मूल्याङ्कन गर्नु गराउनु हुन भनेको हो। यहाँहरूले त्यसै अनुसार गराउनु होला। तर अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिडको कारण चाहिँ अहिले पठन पाठनमा आएको अवरोधको होइन सृजना भएको कारण यस वर्षको एसईईमा चाहिँ विगतको चाहिँ होइन पद्धति अनुसार नै मूल्याङ्कन गर्ने भनेर छुट्टै एउटा केही निर्णय गरेर होइन त्यो सूचना निकाल्यो भने त्यो छुट्टै कुरा भयो। होइन भने आजका मितिसम्म लेटर ग्रेडिङ निर्देशिका 78 अनुसार कक्षा 1 देखि 12 सम्मको चाहिँ मूल्याङ्कन जुन पद्धति छ अहिले त्यो अनुसार गर्नु गराउन हुन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ, त्यही अनुसार गराउनु होला। अब यसपछि अर्को चाहिँ यसमा शिक्षक निर्मित परीक्षाको उद्देश्य भनेको त मैले अगाडि नै भनिसकेँ, एउटा विद्यार्थीको श्रेणीकरण गर्ने, सुधार गर्ने, स्तर निर्धारण गर्ने, समस्या चाहिँ पहिचान गर्ने, फिडब्याक दिने, मार्गदर्शन काउन्सिलिङ गर्ने, गाइडेन्स गर्ने, पाठ्यक्रम पाठ्य सामग्री सुधार गर्ने भन्ने कुरा भयो। अब अर्को महत्त्वपूर्ण भनेको चाहिँ यहाँ तपाईँलाई एउटा च्याट बक्समा लेख्नु होला, नेपालमा हामीले स्तरीकृत परीक्षा सञ्चालन गरेका छौँ कि छैनौँ, छौँ भने कुन कुन तहको गरेका छौँ, कुन कुन कक्षाको गरेका छौँ, एकपटक चाहिँ च्याट बक्समा लेख्नुहोस् त। शिक्षक निर्मित परीक्षाको कुरा त हामीले गऱ्यौँ, स्तरीकृत भनेको छौँ भने स्ट्यान्डर्डाइज टेस्ट नेपालमा भएको छ कि छैन, यदि भएको छ भने कुन कुन क्लासको भएको छ। ल, thank you very much. अब यहाँनिर चाहिँ लेखन पुस्तकमा लेख्ने उसमा राइटरहरूले पनि फरक फरक दिनुभएको हुन्छ। पहिला चाहिँ त्यसो भए यहाँहरूले स्तरीकृत परीक्षा के हो त्यो भनेर यहाँ बुझ्नु पर्यो, त्यसपछि मात्रै यहाँ हो कि होइन भन्ने कुरा बुझ्नुहुन्छ। वास्तवमा स्तरीकृत परीक्षालाई हामी प्रमाणिक परीक्षा पनि भन्छौँ अथवा मानकमा आधारित चाहिँ परीक्षा पनि भन्छौँ। यो स्तरीकृत परीक्षा हुनको लागि चाहिँ विश्वसनीय वैधता प्रदान गर्ने काम गरिएको हुन्छ र यसको परीक्षा निर्माण, यो चाहिँ प्रश्नपत्र निर्माण गर्ने काम एक्सपर्टको टिमबाट गरिएको हुन्छ। यसको परीक्षा सञ्चालन गर्ने काम चाहिँ युनिफर्मिटी हुन्छ होइन, देशभर एकै होइन एकै खालको हुन्छ। अङ्कन गर्ने प्रक्रिया पनि युनिफर्मिटी इन स्कोरिङ हुन्छ, अङ्कन प्रक्रिया पनि स्थगित हुन्छ र प्रश्नको पूर्व परीक्षण गरिएको हुन्छ, प्रि टेस्ट गरिएको हुन्छ। यहाँनिर सुन्नु, यो चाहिँ बुझ्नु होला है त। क्वेसनको चाहिँ प्रि टेस्ट गरिएको हुन्छ र त्यसको एनालिसिस क्वेसनको चाहिँ प्रश्नको प्रश्न विश्लेषण गरिएको हुन्छ, त्यसको डिफिकल्टी लेभल निकालिएको हुन्छ। परीक्षाको प्राप्ताङ्कलाई व्याख्या गर्न मानकको निर्माण गरेको हुन्छ। मानक भनेको कति बनाउने हो भन्ने कुरा हुन्छ। अहिले नेपालको नासा, नेपालको राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण होइन, त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको छ नासा, त्यहाँ चाहिँ अहिलेको नयाँमा यसमा मानक 500 बनाएको छ। त्यो अब हजारमा 500 बनाएको छ, 500 भन्दा कम 500 ल्याउने कति, 500 भन्दा कम कति, 500 भन्दा बढी ल्याउने कति भन्ने हुन्छ होइन। भनेको चाहिँ एउटा मानक भनेको एभरेज भ्यालु हो। मानक भनेको यो समूहको प्रतिनिधित्व गर्ने चाहिँ एभरेज भ्यालु होइन, भनेको चाहिँ समूहको प्रतिनिधित्व गर्ने खालको एभरेज औसत भ्यालुलाई हामी मानक भन्छौँ। त्यो मानकको स्थापना गरेपछि त्यो मानकको आधारमा तुलना गर्ने काम गरिन्छ स्थगित परीक्षामा।
त्यसै कारणले अब यहाँ भनेको चाहिँ यो निश्चित उपलब्धिको परीक्षण गर्न विशिष्ट सिकाइका क्षेत्रहरू कायम गरिएको हुन्छ। परीक्षाको सञ्चालन अङ्कनको स्पष्ट निर्देशन, परीक्षाफलको व्याख्या गर्न मानक समेत बनाइन्छ भने त्यसलाई स्तरीकृत परीक्षा भनिन्छ। स्तरीकृत परीक्षामा चाहिँ विद्यार्थीको प्रतिनिधि होइन मूलक नमुनाको छनौट गरी मानक अथवा एभरेज भ्यालु होइन निर्धारण गरिन्छ। त्यही एभरेज भ्यालुको आधारमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कको बारेमा व्याख्या विश्लेषण गरिन्छ। अब यो चाहिँ स्तरीकृत परीक्षा सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा सञ्चालन भएका चाहिँ यसका उदाहरणहरू पिसा हो, एउटा पिसा हो, पल्स हो, टिम्स हो तथा नेपालको शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा गरिएका उपलब्धि पनि स्तरीकृत परीक्षाका उदाहरण हुन्। नेपालको नासा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले पनि के गर्छ त 3, 5, 8, 10 को गरिरहेछ अहिले होइन, अहिलेसम्म 12 को गरेको छैन, अब गर्छ। 3, 5, 8, 10 को गरिसकेको छ नेपालको नासाले। त्यसले चाहिँ के अब त्यसमा पनि के गर्छ त पहिला क्वेसन बनाउँछ होइन, त्यसको पनि एउटा गाइडलाइन, यो चाहिँ असेसमेन्ट फ्रेमवर्क बनाउँछ पहिला होइन। त्यो फ्रेमवर्क बनाइसकेपछि केही त्यसपछि एक्सपर्टको टिमद्वारा होइन क्वेसन बनाइन्छ, त्यो क्वेसनमा छलफल गरिन्छ अनि क्वेसनलाई चाहिँ विषय समिति भन्ने यहाँ छ, इआरओमा विषय समिति छ, त्यो विषय समितिमा बसेर फाइनल गर्ने काम गरिन्छ। त्यसपछि त्यसलाई प्रिटेस्ट गरिन्छ। प्रिटेस्ट गरिसकेपछि कस्तो आयो त त्यसको होइन, कतिजना विद्यार्थीले कुन क्वेसनमा कति आन्सर दिन सके, के सके भनेर त्यसको चाहिँ हरेक प्रश्नको आइटम एनालिसिस होइन प्रश्नको विश्लेषण गर्ने काम गरिन्छ। विश्लेषण गरेपछि कुन प्रश्न चाहिँ धेरै कठिनाइ स्तर भयो होइन, त्यसलाई अब धेरै कठिनाइ स्तर भयो भने मानौ अहिले चाहिँ हाम्रो सैद्धान्तिक कुरा गर्दाखेरि डिफिकल्टी लेभल चाहिँ यो चाहिँ 30 कम आयो भने त्यो असाध्यै गाह्रो क्वेसन हो, त्यसलाई हटाउनुपर्छ। 90 र त्योभन्दा माथि आयो भने असाध्यै सजिलो क्वेसन हो, त्यसलाई चाहिँ तुरन्तै हटाउनुपर्छ। र त्यसपछि 75देखि 90सम्म आएको भए त्यो चाहिँ क्वेसन सजिलो क्वेसन हो, त्यसलाई सुधार गर्नुपर्छ। 30देखि 40को 39सम्मको हो भने त्यो क्वेसन चाहिँ अलिक कठिनाइ स्तर भएको, त्यसलाई सुधार गर्नुपर्छ, हटाउनु पर्दैन। र 40देखि 75सम्मको चाहिँ डिफिकल्ट लेभल आयो भने त्यो राम्रो खालको क्वेसन हो, त्यसलाई के गर्नु पर्दैन। भनेपछि त यहाँ चाहिँ प्रश्नको विश्लेषण गर्ने काम, प्रिटेस्ट गर्ने काम, प्रश्नको विश्लेषण गर्ने काम, मानक बनाउने काम चाहिँ केमा हुन्छ त? स्तरीकृत परीक्षामा हुन्छ। त्यो मात्रै नभएर यहाँ चाहिँ विभिन्न साइकोलोजिकल टेस्टहरू छन् नि, साइकोलोजिकल टेस्टहरू छ। त्यो भनेको चाहिँ intelligence test, attitude test, aptitude test, personality test, interest test होइन, इन्ट्रेस्ट इन्भेन्टरी टेस्ट, हामी जुन साइकोलोजिकल टेस्टहरू छ त्यो टेस्टहरू पनि के हुन् त? स्तरीकृत परीक्षा हुन् है। अब त्यसै कारणले मैले यहाँ चाहिँ भने जस्तो अहिले नेपालको स्तरीकृत परीक्षा सञ्चालन चाहिँ गरेको छ नासा, हामी राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण गरिरहेको छ। कसले? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले, एजुकेसन रिभ्यू अफिसले गरेको छ, इआरओले। त्यसलाई हामी तिनवटा युनिटमध्ये एउटा युनिट हो, National Assessment of Student Achievement भन्छौँ, राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण गर्छ 3, 5, 8, 10 को 12 को पनि गर्ने कुरा हो। र अन्तर्राष्ट्रिय स्तरमा अहिले प्रचलनमा आएका स्तरीकृत परीक्षाका उदाहरणहरू होइन, इन्टरनेसनलमा चाहिँ अहिले चाहिँ होइन युज भएका, कार्यान्वयनमा आएका स्तरीकृत परीक्षाका उदाहरणहरू भनेको मैले अगाडि भने, एउटा पिसा हो। पिसा भनेको Program for International Student Achievement. अर्को टिम्स हो, टिम्स भनेको म्याथ साइन्स हो, Trends in International Mathematics and Science Study, TIMSS. अर्को चाहिँ पल्स हो, त्यो भनेको Progress in International Reading Literacy Study भनेको लिङ्ग्विस्टिक भाषासँग सम्बन्धित। त्यसै कारणले यो अब यिनीहरू चाहिँ के हुन् त? अन्तर्राष्ट्रिय स्तरमा सञ्चालन भएका के हुन्? स्तरीकृत परीक्षाका उदाहरणहरू। कहिलेकाहीँ जाँचमा तल दिएका मध्ये स्तरीकृत परीक्षाको उदाहरण कुन हो होइन भन्न सक्छ। अब यहाँ चाहिँ नेपालको कुरा गर्दाखेरि इआरओको कुरा हामी गर्न सक्छौँ होइन। अरू त्यसपछि अर्को पिसा, अब इन्टरनेसनलमा हामीले हेऱ्यौँ भने पिसा, टिम्स, पल्सको कुराहरू हामी गर्न सक्छौँ होइन। अब यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ अब यहाँ चाहिँ मानकको कुरा गर्नुभएको छ। यहाँ मानकको भनेको चाहिँ विद्यार्थीको उपलब्धि एवं प्राप्ताङ्क छ नि, त्यो प्राप्ताङ्कलाई विद्यार्थी स्वयं समावेश रहेको समूहको स्तरसँग तुलना गरी व्याख्या गर्ने हो।
त्यसको लागि निश्चित समूहको सापेक्षित अस्थिर स्तरसँग कुनै विद्यार्थीको उपलब्धि मापन गर्न व्यक्त गर्ने कार्य भन्छौँ। यस्तो परीक्षणमा विद्यार्थीको व्यक्तिगत उपलब्धिलाई मानकसँग तुलना गर्ने। जस्तो हामीले चाहिँ परीक्षा यो बनेको चाहिँ मानक हामीले चाहिँ परीक्षा लिइसकेपछि अथवा यहाँ चाहिँ हामी सुरुवातमा पनि गर्न सक्छौँ कि त्यो भनेको मानक भनेको औसत अङ्क हो कि कति मान्ने हामीले औसत अङ्क। अहिले इआरओले चाहिँ हजारमा 500 मानेको छ नि, स्ट्यान्डर्ड डेभिएसन 50 मानेको छ, लिएको छ होइन। भनेपछि हजारको चाहिँ औसत उसले 500 मानेको छ। भनेको हामीले चाहिँ पनि मानक चाहिँ हामीले एउटा ग्रुपको प्रतिनिधित्व हुने गरी, विद्यार्थीको ग्रुपको प्रतिनिधित्व हुने गरी बनाउन सक्छौँ। अब 100मा जस्तो हामीले यहाँ चाहिँ एउटा कुनै विषयको मानौँ न, एउटा विज्ञान विषयको होइन हामीले चाहिँ परीक्षा लियौँ भने विद्यार्थीहरूले 40देखि, विद्यार्थीले थोरै मिलाउनेले पनि 40 अङ्क ल्याउनु भयो र त्यसपछि त्योभन्दा माथि नै ल्याउनु भयो 100सम्म भने हामीले त्यसको औसत कसरी निकाल्ने होइन, औसत कति मानेर अनि कम्पेयर गर्ने भन्न खोजेको। विद्यार्थीले 40देखि 100सम्म ल्यायो भने हामीले औसत कति मान्ने, त्यो एउटा चाहिँ अब सबै विद्यार्थीको प्रतिनिधित्व हुने गरी एउटा हामीले के गर्ने, एभरेज भ्यालु मान्ने। अब 65 मान्यौँ भने अब त्यही 65सँग अब 65सँग तुलना गर्ने हो। त्यो 65सम्म ल्याउने कति, 65भन्दा तल ल्याउने कति, 65भन्दा माथि ल्याउने कति भनेर यसरी तुलना गर्छौँ नि त। अब त्यो भनेको चाहिँ हाम्रो के हो त, मानक हामीले बनाएको हो होइन। यो चाहिँ हाम्रो मानकको कुराहरू यसमा हाम्रो तपाईँहरूको पाठ्यक्रममा छैन, त्यस कारणले डिटेलमा गर्नु परेन। अब मैले योभन्दा अगाडिको कुरा चाहिँ अब गर्नको लागि तपाईँले यो अहिलेको चाहिँ 8 कक्षा, 10 कक्षा, 12 कक्षाको चाहिँ कुन हो भन्ने कुरा अब यहाँ पहिला म बताउँदै जान्छु अनि छुट्याइहाल्नुहुन्छ। अब स्तरीकृत परीक्षाका विशेषताहरू अब मैले अगाडि पनि थुप्रै कुराहरू भने। यो स्तरीकृत परीक्षामा चाहिँ प्रश्न निर्माण र परीक्षणमा एकरूपता हुन्छ, युनिफर्मिटी इन चाहिँ के हुन्छ, construction and testing of question हुन्छ। परीक्षणको कार्य र अङ्कनमा एकरूपता हुन्छ भनेको होइन। परीक्षा सञ्चालन गर्ने प्रक्रियामा एकरूपता हुन्छ। अगाडि शिक्षक निर्मित परीक्षा त एकरूपता हुन्छ त? हुँदैन नि त होइन। अनि अर्को चाहिँ मानकको स्थापना गरिएको हुन्छ, इस्टाब्लिसिङ नर्म्स, मानकको स्थापना गरिएको हुन्छ। अर्को चाहिँ प्रश्नको विश्लेषण गरिएको हुन्छ, आइटम होइन को एनालिसिस गरिएको हुन्छ, प्रिटेस्ट गरिएको हुन्छ, आइटमको एनालिसिस गरिएको हुन्छ, मानक बनाइएको हुन्छ। भनेपछि अब भन्नुहोस् कक्षा 8, 10 र 12 को परीक्षा के हो? त्यहाँ के बनाइएको हुन्छ कि हुँदैन? कक्षा 10 को एसई को परीक्षामा प्रिटेस्ट गरिएको हुन्छ, मानकको स्थापना गरिएको हुन्छ त होइन, आइटमको एनालाइसिस गरिएको हुन्छ त? अब यसैबाट स्पष्ट चाहिँ हुन सायद हुनुभयो होला त्यो के हो भन्ने कुरा है। त्यसै कारणले हाम्रो चाहिँ अब यसको स्तरीकृत परीक्षाको लागि के हो त, हामीले यो सञ्चालन गर्नको लागि पहिला चाहिँ उद्देश्य बनाइन्छ कि अब के प्रयोजनको लागि हामीले होइन मापन गर्ने हो भन्ने कुरा। अर्को विषयवस्तुको छनौट गरिन्छ, विशेष गरी पाठ्यक्रममा आधारित। अर्को आइटम राइटिङ गरिन्छ, प्रश्न लेखन गरिन्छ। आइटम राइटिङ गरिसकेपछि प्रिटेस्ट गरिन्छ, प्रश्नको पूर्व परीक्षण गरिन्छ। प्रश्नको पूर्व परीक्षण गरिसकेपछि त्यसको आइटम एनालिसिस गरिन्छ, भनेको त्यसको डिफिकल्टी लेभल निकाल्ने काम हुन्छ होइन, त्यसको चाहिँ डिस्क्रिमिनेसन इन्डेक्स निकाल्ने काम हुन्छ वस्तुगतको हो भने होइन। अर्को त्यो गरिसकेपछि कुन क्वेसन ठिक भयो भएन, कुन क्वेसन सुधार गर्नुपर्ने हो भनेर चाहिँ छलफल अन्तर्क्रियापछि एक्सपर्टको टिमबाट क्वेसन चाहिँ फाइनल गरिन्छ। अनि त्यसपछि विश्वसनीय र वैधता निर्धारण गर्ने काम गरिन्छ। के अहिले हाम्रो 10 कक्षामा, 8 कक्षामा, 12 कक्षामा विश्वसनीयता र वैधता निर्धारण गरिएको हुन्छ त? अनि मानक निर्धारण गरिन्छ भनेको छौँ हामीले, मानक निर्धारण गरिन्छ, अहिले गरिएको छ त? र त्यसपछि मात्रै अन्तिम दस्तावेजको निर्माण गरिन्छ। यो भनेको स्थगित परीक्षामा हो भन्ने कुरा चाहिँ अब स्पष्ट रूपमा यहाँहरूले बुझिसक्नु भएको छ। त्यस कारण यो स्थगित परीक्षाको प्रयोग के को लागि गरिन्छ त भन्दाखेरि वैयक्तिक शिक्षणको लागि, शिक्षण गर्न लागि गरिन्छ। किनभने यो सायद यहाँले नासाको रिपोर्ट पढ्नु भएको छ होला, नेपालको गुणस्तर परीक्षण केन्द्रले गरेको रिपोर्ट होइन पढ्नु भएको छ होला। त्यहाँ चाहिँ के गर्छ त, उसले परीक्षा मात्रै लिँदैन, उसले परीक्षा मात्रै लिने काम गर्छ त? गर्दैन नि। विद्यार्थीको उसको चाहिँ ब्याकग्राउन्डको पनि चाहिँ स्टडी गर्छ, विद्यार्थीको परिचयको कुराहरू सबै त्यहाँ भर्नुपर्छ, ऊ चाहिँ उसको घरको आर्थिक अवस्था कस्तो छ, इकोनोमिक सोसियो इकोनोमिक स्ट्याटस कस्तो छ त्यो पनि हेर्छ। उसको जेन्डरको कुराहरू पनि त्यहाँ होइन हेर्छ। अर्को चाहिँ सामुदायिक संस्थागत विद्यालय पनि हेर्छ। उसको घरमा बुवा आमाको योग्यता कस्तो छ त्यो पनि हेर्छ। घरमा चाहिँ उसको चाहिँ सिकाइ क्रियाकलापमा सहयोग गर्ने वातावरण कस्तो छ त्यो पनि हेर्छ। घरमा उसलाई सेवा सुविधा पढ्नको लागि कस्तो छ, नेट इन्टरनेटको कुराहरू चाहिँ होइन कस्तो छ, त्यो पर्याप्त सामग्रीको व्यवस्थापन छैन त्यो पनि हेर्छ। विद्यालयको सिकाइ वातावरण कस्तो छ त्यो पनि हेर्छ। विद्यालयमा टिचरको योग्यता कस्तो छ त्यो पनि हेर्छ होइन। अनि त्यो मात्रै नभएर विद्यालयमा त्यसको फेसिलिटी कस्तो छ, आइसिटी ल्याबको चाहिँ अब लाइब्रेरी कुराहरूदेखि होइन, कहिले चाहिँ कम्प्युटर ल्याबको कुराहरूदेखि लिएर विज्ञान प्रयोगशालादेखि लिएर विद्यालयमा पठन पाठन कसरी हुन्छ, तालिम प्राप्तताको अवस्था कस्तो छ भनेपछि उसको यावत कुराहरूको चाहिँ स्टडी गरेर अनि त्यसपछि निर्धारण गर्छ कि जिल्लाको उस विद्यार्थीको विषयगत रूपमा कस्तो आयो उपलब्धि, अनि त्यसपछि सामुदायिक र संस्थागत विद्यालयको कस्तो आयो, सोसियो इकोनोमिक स्ट्याटस होइन कस्तो भएको विद्यार्थीको लागि कस्तो आयो भन्ने कुरा चाहिँ। अनि अर्को चाहिँ घरमा चाहिँ होइन सिकाइ वातावरणमा चाहिँ विद्यार्थीको बुवा आमाको योग्यता भएको र त्यो अनुसार घरमा सहयोग पठन पाठनमा सहयोग गर्ने बच्चाको स्थिति कस्तो हुन्छ, के गर्दाखेरि कति उपलब्धि आयो भन्ने कुरा पनि त्यहाँ पनि देखाउँछ होइन। अनि विद्यालयमा तालिम प्राप्त शिक्षकको अवस्था, त्यो अनुसारको पठन पाठन गरेको सिकाइ लर्निङ कल्चरको कस्तो छ त्यो पनि रिफ्लेक्ट हुने गरी देखाउँछ। र त्यसपछि त्यो मात्रै नभएर यो भाषाको कुरा, मातृभाषा होइन चाहिँ भएका विद्यार्थीको अनि दोस्रो चाहिँ भाषामा पठन पाठन गर्ने विद्यार्थीको अवस्था कस्तो छ त्यो पनि हेर्छ। भनेपछि त यो स्तरीकृत परीक्षामा त यी यावत कुराको चाहिँ होइन पक्षको चाहिँ स्टडी गर्छ नि त। अनि त्यसपछि चाहिँ सुझाव दिने काम गर्छ। यस्तो अवस्था देखियो, यस्तो यस्तो अवस्था भएको विद्यार्थीको पर्फर्मेन्स सिकाइ उपलब्धि यस्तो अवस्था देखियो, यस्तो अवस्था होइन, अब यस्तो अवस्था भएका बालबालिकालाई यस्तो गर्नुपर्ने अब चाहिँ देखियो भनेर सुझाव पनि दिन्छ। त्यो काम चाहिँ केमा हुन्छ? स्तरीकृत परीक्षामा हुन्छ। र विद्यालयको शैक्षिक कार्यक्रम, शैक्षणिक कार्यपद्धतिको मूल्याङ्कन समग्र पक्षको मूल्य अगाडि भने त्यो कुरा हेड टिचरको, टिचरको होइन, त्यो उहाँहरूको योग्यताको, तालिम प्राप्त अवस्थाको, पठन पाठनको होइन, कल्चरको, विद्यालयमा सुविधाको सबै कुराको लेखाजोखा गर्ने, विद्यार्थीको योग्यता र उपलब्धिको मूल्याङ्कन गर्ने चाहिँ पाठ्यक्रमको योजना बनाउन पनि सहयोग गर्ने काम चाहिँ यसमा सहयोग गर्दछ। त्यस कारणले शिक्षक निर्मित परीक्षा भनेको शिक्षकले आफूले अध्यापन गरेको, पठन पाठन गरेको विषयवस्तुको उद्देश्य पुरा भयो कि भएन, विषयवस्तुको ज्ञान होइन, विषयवस्तु ज्ञान सिप अभिवृद्धि कतिको रहेछ भनेर मूल्याङ्कन गर्नको लागि प्रयोग गर्नुहुन्छ शिक्षकले भने स्तरीकृत परीक्षा भनेको चाहिँ पाठ्यक्रम निर्धारण गरेका सिकाइ उपलब्धि अथवा उद्देश्य कतिको पुरा भयो भनेर हेर्ने काम यसले हेर्छ। शिक्षक निर्मित भनेको आफूले चाहिँ पठन पाठन गरेको विषयवस्तुको ज्ञान सिप कति छ भनेर। शिक्षक निर्मित परीक्षा चाहिँ क्षेत्र साँघुरो हुन्छ, तर स्थगित परीक्षाको क्षेत्र एकदमै व्यापक हुन्छ। यो शिक्षक निर्मित परीक्षा लचिलो हुन्छ, एकरूपता हुन्छ र सबै ठाउँ हुँदैन त। तर स्थगित परीक्षा भनेको चाहिँ निश्चित मापदण्डमा आधारमा मात्रै चाहिँ सञ्चालन गरिन्छ, लचिलो भन्ने हुँदैन, एकरूपता हुन्छ। र शिक्षक निर्मित परीक्षाको निर्माण, सञ्चालन, उत्तर पुस्तिका परीक्षण शिक्षकले आफैले गर्नुहुन्छ। र स्थगित परीक्षाको प्रश्न निर्माण विषय विशेषज्ञद्वारा पूर्वनिर्धारित मापदण्डको आधारमा सञ्चालन परीक्षण गरिन्छ भने शिक्षक निर्मित परीक्षाको विश्वसनीयता वैधता कम हुन्छ। सामान्यतया त्यो परीक्षा कति छ भनेर हामीले निर्धारण गरेका छैनौँ। सायद यहाँले गर्नुभएको छ त, यहाँले परीक्षा प्रश्नपत्र बनाएर परीक्षा सञ्चालन गर्ने बेलामा के विश्वसनीयता चाहिँ वैधता चाहिँ निर्धारण गर्नुभएको हुन्छ त? सामान्यतया अब गर्नै हुँदैन भनेको त छैन, तर गर्नुपर्छ भन्ने मान्यता हो। र यसमा चाहिँ विश्वसनीयता वैधता उच्च हुन्छ र त्यसमा चाहिँ पहिले नै डिटरमाइन गरिन्छ स्थगित परीक्षामा। यो शिक्षक परीक्षा भनेको पटक पटक लिन सकिने हो। त्यसो गर्दाखेरि विद्यालय सुधार गर्ने, पृष्ठपोषण दिने काम धेरै हुन्छ। स्थगित परीक्षा भनेको चाहिँ पृष्ठपोषण प्राप्त गरी सुधार गर्ने मौका पाइँदैन, एकैचोटि हामी फाइनल गर्ने हो। त्यो प्रिटेस्ट लिएको हुन्छ, प्रिटेस्टमा आधारमा फेरि फिडब्याक दिने काम त्यहाँ गरिँदैन कि क्वेसनको चाहिँ मात्रै त्यहाँ आइटम एनालाइसिस गर्ने काम हुन्छ। अब यसमा चाहिँ शिक्षक निर्मित परीक्षामा मानाङ्क नर्म्स होइन, मानाङ्क स्थापना गरिँदैन, हेर्नुहोस् है, गरिँदैन। तर स्थगित परीक्षामा मानाङ्क स्थापना गरिएको हुन्छ, एभरेज भ्यालु चाहिँ बनाइएको हुन्छ, त्यसैको आधारमा तुलना गरिन्छ। मानाङ्कलाई छोटकरीमा चाहिँ औसत होइन चाहिँ मान भन्नु होला। अनि यसको सामान्यकरण क्षमता कम हुने भयो, फरक फरक होइन, लचिलो फरक फरक ठाउँमा आफ्नै तरिकाले गर्ने भएपछि त जनरलाइजेसन पावर कम हुने भयो। तर स्थगित परीक्षाको चाहिँ जनरलाइजेसन पावर हाई हुन्छ।
र यसमा चाहिँ शिक्षक परीक्षामा चाहिँ प्रश्न निर्माण गर्नको लागि कम खर्च लाग्ने, कम समय र कम परिश्रममा सञ्चालन गर्न सकिन्छ। कहिले त बिना पैसै पनि त गर्नुहुन्छ यहाँहरूले, तर यहाँ त स्तरीय परीक्षामा चाहिँ प्रशस्त समय खर्च लाग्छ। त्यहाँ चाहिँ अब कक्षा 5 को चाहिँ कम्प्लिट गर्ने हो भने 2-3 करोड लाग्छ होइन। भनेपछि त यो कति लाग्छ, कति खर्च लाग्छ यसको त। यो परीक्षा प्रश्नहरूको पूर्व परीक्षा अहिले नासाले गर्नेको उसमा चाहिँ त्यो चाहिँ अब लागेको खर्चको हिसाब गर्दा मैले भनेको परीक्षामा प्रश्नहरूको पूर्व परीक्षण र व्याख्या विश्लेषण गरिएको हुँदैन, टिचर मेड टेस्ट। तर स्तरीकृत परीक्षामा चाहिँ प्रश्नहरूको प्रिटेस्ट गरिएको हुन्छ र एनालिसिस गरिएको हुन्छ, डिफिकल्टी लेभल कति आयो के आयो भन्ने कुरा त्यहाँ भनिएको हुन्छ। त्यसै कारणले यो चाहिँ भन्ने कुरा यो अब मानक चाहिँ के अरे मापन पर्नु पर्दैन हामीले, त्यस कारण मैले अगाडि बढाएँ। अब यसपछि योभन्दा पछाडि हामी मूल्याङ्कनको अवधारणा कुराहरू त्यहाँ सोधेको छ है। अब यहाँ चाहिँ के के क्वेसन सोध्नु भएको छ भने ओन्ली अब्जेक्टिभ क्वेसनमा हो नि सर, सब्जेक्टिभ क्वेसनमा हुन्छ केमा भन्नुभएको छ यो भनेको चाहिँ दुइटैमा हुन्छ। यो चाहिँ आइटम एनालिसिस गर्ने भनेको दुइटैमा हुन्छ। सामान्यतया हामीले अहिलेको यो यसको मापदण्डका कुरा गर्दाखेरि यहाँ चाहिँ अहिलेको परीक्षा भनेको चाहिँ हामीले शिक्षक निर्मित परीक्षाको रूपमा लिन्छौँ। हामीले डिफिकल्टी लेभल कति कति भनेको त हामी विश्वसनीयता त वैधता कसरी निकाल्ने आइटम होइन, त्यो कसरी गर्ने भने अर्को टपिकमै म यहाँहरूलाई विशेष त्यसमा फोकस गरेर एउटा क्लासै लिन्छु म यहाँ होइन। यो विश्वसनीयता वैधता भनेको छुट्टै टपिक छ। यो छुट्टै टपिकमा म विशेष गरी त्यसका प्रकारसहित त्यसको कसरी निकाल्ने भन्ने कुरा म यहाँलाई सेयर गर्छु। अहिलेलाई हामी यो मूल्याङ्कनमा हामी अगाडि बढिरहेछौँ। अब मूल्याङ्कनको अवधारणा भनेको छ तपाईँहरूकोमा, मूल्याङ्कनमा पाठ्यक्रमको अन्तिम तत्त्व मूल्याङ्कन होइन। पाठ्यक्रमका मुख्यतया चारवटा तत्त्वको कुरा गर्दाखेरि हामी पहिलो भनेको उद्देश्य, दोस्रो विषयवस्तु, तेस्रो क्रियाकलाप, चौथो मूल्याङ्कन भन्छौँ। पाठ्यक्रमको अन्तिम तत्त्वको रूपमा मूल्याङ्कन लिन्छौँ। पाठ्यक्रमको प्रत्यक्ष सम्बन्ध केसँग हुन्छ? पाठ्यक्रमको उद्देश्यसँग हुन्छ, पहिलो तत्त्वसँग हुन्छ। पहिलो तत्त्व भनेको उद्देश्य। त्यस कारणले पाठ्यक्रमले अपेक्षा गरेको सक्षमता र सिकाइ को चाहिँ हासिल गरेको अवस्था कस्तो छ भनेर लेखाजोखा गर्ने, छानबिन गर्ने, जाँचबुझ गर्ने प्रक्रियालाई हामी मूल्याङ्कन भन्छौँ। त्यसै कारणले मूल्याङ्कनलाई हामी यसको विभिन्न कहिलेकाहीँ परिभाषा पनि सोध्न सक्छ भनेर यो चाहिँ हामीसँग यो चाहिँ कन्ठै गर्नुपर्छ भन्ने भएन। मूल्याङ्कनलाई एकदम व्यापक अर्थमा मूल्याङ्कनलाई डिफाइन गर्ने हाम्रो चाहिँ मूल्याङ्कनविदको नाम ग्रोनलुन्ड हुनुहुन्छ। उहाँले चाहिँ तिनवटा कुरा चाहिँ उहाँले यहाँहरू सम्झिनु होइन सजिलो होला भन्ने हिसाबले तिनवटा कुरा मैले भने। एउटा चाहिँ क्वालिटेटिभ पक्षको, अर्को चाहिँ क्वान्टिटेटिभ पक्षको, अर्को चाहिँ भ्यालु होइन, भ्यालु जजमेन्ट, भ्यालु डिटर्मिनेसन भनेको तिनवटा कुरा भयो भने यो चाहिँ ग्रोनलुन्डको विद्यार्थीको चाहिँ व्यवहारको गुणात्मक, परिमाणात्मक र मूल्य निर्धारण गर्ने प्रक्रियाको रूपमा भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो विद्यार्थीले प्राप्त गरेका उद्देश्यहरूको मात्रा निश्चित गर्ने क्रमबद्ध प्रक्रियालाई मूल्याङ्कन भनिन्छ भन्ने कुरा चाहिँ उहाँले जोड दिनुभएको छ। सबैभन्दा व्यापक परिभाषा नै उहाँको हो। अब अर्को सिबी गुडले चाहिँ मूल्य निर्धारण उहाँले भनेका ग्रोनलुन्ड भन्न बित्तिकै तिनवटा शब्द छ यहाँ सम्झिनु होला, एउटा क्वालिटेटिभ, अर्को क्वान्टिटेटिभ, अर्को भ्यालु जजमेन्ट होइन। त्यो मध्येको एउटा भ्यालु होइन डिटर्मिनेसन गर्नेलाई को रूपमा मूल्याङ्कन हो भन्ने विद्वान चाहिँ सिबी गुड हुन्। अर्को थर्नडाइक र हेगलले त मात्रै के भने चाहिँ उहाँले एकदमै सङ्कुचित अर्थमा भन्नुभयो। उहाँले भनेको चाहिँ मूल्याङ्कन र मापन एउटै हो, सिनोनिमस हो भन्नुभएको छ होइन। त्यो त अब हुने कुरो भएन। अगाडिको चाहिँ सर्कल देखाएको थिएँ मैले, त्यो सर्कलबाट यहाँले छुट्टै सक्नुभयो होइन। अर्को चाहिँ टेलरले के भन्नुभयो भने यो चाहिँ विशेष गरी पाठ्यक्रममा विशेषीकृत गरिएका उद्देश्यहरूलाई क्रियाकलापको तुलना तथ्याङ्कसँग तुलना गर्ने प्रक्रिया, अर्थात् वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ भनेर टेलरले परिभाषा गर्नुभएको हो। अर्को चाहिँ यो चाहिँ क्रोनब्याक चाहिँ के भन्नुभयो भने निर्णय दिनको लागि जानकारी तथ्याङ्कहरू सङ्कलन र उपयोग। यसमा दुईवटा कुरा सम्झिनुपर्छ, एउटा तथ्याङ्कहरूको सङ्कलन, अर्को उपयोग। यो दुईवटा हो, सङ्कलन र उपयोग भनेपछि क्रोनब्याच हो भन्ने थाहा हुन्छ। अर्को सबैभन्दा पाठ्यक्रमको व्यापक अर्थमा सबैभन्दा बढी फेमस भनेको हिल्ला थापा भने जस्तै हिल्ला थापाले के भन्नुभएको थियो?
दुईटा परिभाषा गर्नुभएको थियो नि पाठ्यक्रमको। एउटा चाहिँ विद्यार्थीमा चाहिँ विद्यालयभित्र तथा विद्यालय बाहिर विद्यार्थीमा ऐच्छिक उपलब्धि हासिल गराउन विद्यालयद्वारा गर्ने सम्पूर्ण प्रयासलाई भन्नुभएको थियो एउटा, यहाँहरू सम्झिनु भएको छ नि होइन। अनि अर्को चाहिँ के भन्नुभएको थियो भने पाठ्यक्रम सिकाएको एउटा योजना हो, curriculum is plan for learning भन्नुभएको थियो। त्यसै गरी हाम्रो मूल्याङ्कनलाई पनि दुईटा तरिकाले व्याख्या गर्ने विद्वान भनेका स्टपलभिङले चाहिँ उहाँले चाहिँ पाठ्यक्रम सिकाएको योजना हो भने जस्तै यो डेनियल स्टपलभिङले के भन्नुभयो, मूल्याङ्कन निर्णय गर्नको लागि सूचना प्रदान गर्ने विज्ञान हो भन्नुभयो होइन। यो दुईपटक इक्जाममा आएको हुनाले मैले फोकस गरेको हो। मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो, कसको भनाइ हो भने स्टपलभिङ। अथवा अर्को शब्दमा उहाँले तिनवटा कुरालाई जोडिदिनु भएको छ। त्यो भनेको तथ्याङ्कको सङ्कलन गर्ने एक, अनि व्याख्या गर्ने दुई, उपलब्ध गराउने तिन। यो त्यो तिनवटा कुरा सम्झिनु होला। यहाँ चाहिँ तथ्याङ्कहरूको सङ्कलन गर्ने एक, कलेक्टिङ गर्ने, व्याख्या गर्ने, इन्टरप्रेटिङ गर्ने, अर्को चाहिँ उपलब्ध गराउने प्रोभाइडिङ गर्ने। त्यस कारणले कलेक्टिङ, इन्टरप्रेटिङ होइन, providing useful information for होइन डिसिसन मेकिङ भन्नुभयो भने उहाँको चाहिँ डेनियल स्टपलभिङले भन्नुभएको हो भन्ने कुरा थाहा हुन्छ होइन। त्यसैले यसरी चाहिँ यहाँ सम्झिनु होला। अब यसपछि हामीले अर्को कुरा गर्न सक्छौँ कि यसमा यो मूल्याङ्कनको समग्र उद्देश्य के हो भन्यो भने कहिलेकाहीँ अब विषयगत प्रश्नमा पनि यसरी मूल्याङ्कन अब यसरी 10 मार्क्सको आउने त्यो कुरो भएन। तपाईँहरूलाई त अब टुक्रे क्वेसन आयो भने 4 अथवा 5 पूर्णाङ्क अब यसरी यसरी आउन सक्छ। मूल्याङ्कन गर्नुको उद्देश्य के हो, औचित्य के हो, यो नेपालको विद्यालय होइन शिक्षामा मूल्याङ्कनमा देखिएका समस्या के हुन् अथवा समाधानका उपाय के हुन सक्छन् भन्ने त्यस्तो क्वेसन अब आउने हो, व्यवहारिक सुझाव दिने खालको क्वेसन पनि आउने हो त्यसमा। त्यसै कारणले यहाँ चाहिँ अब यहाँनिर जस्तो मूल्याङ्कनको उद्देश्य धेरै हुन्छन्, मैले यहाँ समग्रमा चाहिँ 10वटा बुँदा बनाएँ। एउटा त मुख्य उद्देश्य, मूल्याङ्कनको मुख्य उद्देश्य भनेको पाठ्यक्रममा भएको सिकाइ उपलब्धिको लेखाजोखा गर्ने हो। त्यस कारणले एक नम्बर मूल्याङ्कन। कहिलेकाहीँ जाँचमा तपाईँलाई के सोध्न सक्छ अब अब्जेक्टिभमा भने मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो भन्यो भने त्यहाँ यदि उपलब्धि आएन भने उद्देश्य भनेर सम्झिनु होला। फेरि हामीले चाहिँ अहिले त के बनाएको छौँ, हाम्रो नेपालको पाठ्यक्रममा हामीले उद्देश्य त लेखेका छैनौँ। हामीले त के लेखेका छौँ त, हामीले सक्षमता अनि सिकाइ उपलब्धि लेखेका छौँ। त्यसै कारणले यहाँ चाहिँ सिकाइ उपलब्धि आएन भनेपछि उद्देश्य भनेर सम्झिनु होला होइन। पाठ्यक्रममा ले निर्धारण गरेको उद्देश्यको लेखाजोखा गर्ने भन्यो भने त्यो चाहिँ प्रमुख हो, सम्झिनु होला। अब यहाँ चाहिँ खास गरी हामीले अहिले पाठ्यक्रममा हामीले सिकाइ उपलब्धि राखेका हुनाले विद्यार्थी पाठ्यक्रमले अपेक्षा गरेको होइन सिकाइ उपलब्धिको लेखाजोखा गर्नु मूल्याङ्कनको उद्देश्य, त्यो मात्रै हो त होइन नि। शिक्षण सिकाइ सम्बन्धी समस्या के छ, विद्यार्थीलाई पृष्ठपोषण, शिक्षकलाई पृष्ठपोषण दिने, विद्यार्थीलाई मोटिभेट गर्ने, सामग्रीको लेखाजोखा गर्ने, पाठ्यक्रम पाठ्यक्रमको लेखाजोखा गर्ने, विद्यार्थीलाई गाइडेन्स गर्ने, काउन्सिलिङ गर्ने, अनि श्रेणीकरण गर्ने, ग्रेडिङ गर्ने, सर्टिफाई होइन सर्टिफिकेसन दिने, प्रमाणपत्र दिने र विद्यालय समुदाय बिचको सम्बन्ध कायम गर्ने, शैक्षिक स्तरको तुलना गरेर विश्लेषण होइन गरेर चाहिँ तुलना गर्नको लागि पनि हामी मूल्याङ्कन गर्ने गर्छौँ। त्यसको लागि तपाईँको विद्यालयको चाहिँ वार्षिक विद्यार्थीको नतिजा खाइदिनुहोस् त भनेर कसैले भन्छ नि, हो त्यसैको आधारमा तपाईँको एउटा विद्यालय र अर्को विद्यालय अनि एउटा पालिका र अर्को पालिकामा चाहिँ हामी तुलना गर्नु पऱ्यो भने त यो चाहियो नि त, फेरि मूल्याङ्कनको नतिजा चाहिँ चाहियो नि त। त्यो भनेको होइन समग्र हामीले सामान्यतया त्यो दिने बेलामा हामीले वार्षिकलाई हामीले कुन नतिजा लिएर तुलना गर्ने काम गर्छौँ विश्लेषण गरेर होइन। त्यसै कारणले यो मूल्याङ्कनको उद्देश्य भयो। अब मूल्याङ्कनको प्रकार यत्रै प्रकार छन् भन्ने त होइन, मूल्याङ्कनको प्रकार त कति छन् कति, तर तथापि विद्यालयमा हामीले अवलम्बन गरेका मूल्याङ्कनको प्रकार हेर्दाखेरि यसरी चार प्रकारमा बाँड्न सक्छौँ भन्ने हो। एउटा चाहिँ प्लेसमेन्ट असेसमेन्टको कुरा छ, अर्को चाहिँ हाम्रो फर्मेटिभ, अर्को समेटिभ, अर्को डायग्नोस्टिक भनेर यसरी चार प्रकारको मूल्याङ्कनको कुरा छ यहाँ। अब यो सबै प्रकारको मूल्याङ्कनलाई हामी छोटकरीमा म चाहिँ सेयर गर्छु। पहिलो भनेको चाहिँ स्थान निर्धारण स्तरक्रम मूल्याङ्कन प्लेसमेन्ट भन्छौँ। त्यो भनेको चाहिँ विद्यार्थी कुनै कक्षामा, कुनै तहमा, कुनै विषयमा उसले पढ्नको लागि होइन अथवा त्यसमा प्रवेश गर्नुभन्दा अगाडि त्यो विषयमा विद्यार्थीको कतिको चाहिँ रुचि क्षमता छ होइन, उसको ज्ञान सिप कतिको छ त भनेर चाहिँ यो चाहिँ पत्ता लगाउने प्रक्रियालाई स्थानक्रम भन्छ। यो भनेको चाहिँ विशेष गरी के छ त, शिक्षकले कुनै विषय अध्यापन गर्नुभन्दा पूर्व विद्यार्थीको चाहिँ उसको त्यो विषयमा रुचि क्षमता कतिको रहेछ, ज्ञान कतिको रहेछ होइन, त्यो मापन गर्नको लागि पत्ता लगाउनलाई पनि यो प्रयोग गर्ने भयो। अनि अब यस्तो खालको परीक्षा चाहिँ लिखित पनि हुनसक्छ, मौखिक पनि मात्रै हुनसक्छ, दुवै पनि हुनसक्छ। अहिले चाहिँ विद्यालयहरूले लिने गरेको, तपाईँहरूले लिने गरेको प्रवेश परीक्षा विद्यालयमा मानव कुनै एउटा विद्यालय 5सम्म मात्रै चलेको छ भने अनि त्यो तपाईँको विद्यालयमा चाहिँ 12सम्म छ भने तपाईँको विद्यालयमा त्यो विद्यार्थी 6मा पढ्न आयो भने अनि इन्ट्रान्स परीक्षा लिनुहुन्छ नि होइन। इन्ट्रान्स परीक्षा लिएपछि इन्ट्रान्स लिनको कारण के हो त, त्यो विद्यार्थीको यो कतिको क्षमता छ त्यो विषय होइन। अब सबै विषयको लिनुपर्छ भनेको छैन, कसैले होलिस्टिक लिन्छ, कसैले विषय मुख्य मुख्य विषयको पनि लिने गर्नुहुन्छ स्कुल अनुसार। त्यो मात्रै नभए विश्वविद्यालयमा पढ्नको लागि पनि हामी इन्ट्रान्स लिएर होइन पढ्ने गर्छौँ। अब हामीले पनि के अरे एमफिलमा हामीले पढ्नको लागि 50वटा कोटा मात्रै हुन्थ्यो, त्यहाँ पनि हामीले चाहिँ लिखित परीक्षा पनि दियौँ अनि इन्टरभ्यू पनि दियौँ, हामीले मौखिक परीक्षा पनि दियौँ। दुइटै जोडेर चाहिँ सबभन्दा बढी अङ्क कसको आयो त्यो अब त्यो मध्ये 50 चाहिँ सिट भएपछि सबभन्दा बढी अङ्क 50 भने बढी अङ्क प्राप्त गर्ने 50 जनाको नाम निकालेको थियो। त्यो भनेको के हो, इन्ट्रान्स होइन, प्रवेश परीक्षा हो। त्यो पढ्नको लागि कतिको योग्यता क्षमता छ भनेर चेक गरेर त हो नि उसले। भनेपछि त्यही हाम्रो स्थानक्रम भनेकै त्यो हो। यो विद्यालयमा पनि हुन्छ, विश्वविद्यालयतिर उच्च शिक्षाको लागि पनि हुन्छ। अब यो यसको मुख्य उद्देश्य बुझ्ने भाषा भनेको चाहिँ इन्ट्रान्स परीक्षा हो। अब यो भयो भने के हुन्छ त, शिक्षकलाई पनि अब आफूले पढाउनको लागि योजना बनाउन सजिलो भयो, विधिको छनौट गर्न, विद्यार्थीलाई काममा लगाउन पनि सजिलो भयो होइन। तर यस्तो परीक्षा एक पटक पटक लिने काम गरिँदैन। उदाहरणलाई तपाईँले कक्षा 6मा इन्ट्रान्स लिनुभयो भने फेरि 7मा फेरि 8मा लिने काम गर्नुहुन्छ र गर्नुहुन्न त। 6मा लियो भने 12 कक्षासम्म त्यहाँ हो भने विद्यार्थी 12 कक्षासम्म पढ्न पाउँछ। पटक पटक चाहिँ प्रत्येक वर्ष चाहिँ इन्ट्रान्स लिने हुने हुँदैन। त्यो चाहिँ एउटा तह पार होइन, तह पार होइन नगरेसम्म पढ्न पाइरहने व्यवस्था हुन्छ। अब प्रवेश परीक्षा भनेको चाहिँ यो भने एकपटक लिने कुरा भयो। यो भने अब यसको लागि चाहिँ लिखित परीक्षा, मौखिक परीक्षा अथवा दुवै लिन सकिन्छ भन्ने कुरा पनि भयो। अब त्यो भनेको चाहिँ कुनै जागिरीको लागि हो भने पनि विभिन्न होइन रोजगारदाताहरूले चाहिँ यो पनि लिने गर्छन्। अनि त्यहाँ कुनै विद्यालयले चाहिँ कुनै टिचर राख्नु पर्यो भने त्यहाँ पनि परीक्षा लिने काम गर्छन् होइन। अब त्यसैको आधार निर्धारण गर्ने काम गर्छन् होइन। अब यसको मुख्य उद्देश्य भनेको कुनै तह विषयमा प्रवेश पाउनका लागि विद्यार्थीको पूर्व ज्ञान पत्ता लगाउने, अनि शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई योजनाहरूमध्ये विद्यार्थीले कति जानकारी हासिल गरेका छन् भनेर पत्ता लगाउने, अनि विद्यार्थीलाई सिकाउनु अगाडि विषयप्रति कतिको रुचि क्षमता छ, ज्ञान सिपी अभिवृद्धि कस्तो छ, व्यक्तिगत विशेष होइन विशेषता कस्तो छ भनेर पत्ता लगाउन लागि यो चाहिँ प्रयोग हाम्रो गर्ने चाहिँ चलन छ। अब यसपछि अर्को भनेको चाहिँ यो मूल्याङ्कनका प्रकार का त अगाडि कुरा गऱ्यौँ, तर मूल्याङ्कन चाहिँ फर्मेटिभ र समेटिभ होइन भन्ने दुई प्रकारको हुन्छ, निर्माणात्मक निर्णयात्मक दुई प्रकारको हुन्छ भनेर सर्वप्रथम चाहिँ होइन वर्गीकरण गर्ने विद्वानको नाम चाहिँ माइकल स्क्राइबेन 1967मा माइकल स्क्राइबेनले गरेका हुन्। हाल अहिले विश्वव्यापी रूपमा जति होइन सुकै कुरा गरे पनि यही दुई प्रकारकै हुन्छ होइन। हामीले निदानात्मक भन्छौँ, त्यो पनि यसैभित्र हामी गरेर होइन राख्ने काम गर्छौँ। समग्र मूल्याङ्कनलाई हेर्ने हो भने फर्मेटिभ समेटिभ नै हुन्छ भन्ने कुरा हो, विभिन्न होइन टाइप्समा बाँडे तापनि। अब यो माइकल स्क्राइबेनले मूल्याङ्कनलाई दुई भागमा बाँड्नुभयो, त्यो एउटा फर्मेटिभ अर्को समेटिभ, निर्माणात्मक मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन दुई भागमा बाँड्नुभयो भन्ने कुरा भयो होइन। अब यो निर्माणात्मक मूल्याङ्कनलाई कहिलेकाहीँ अर्को शब्दमा के भन्छ सुधारात्मक पनि हुन्छ। कहिलेकाहीँ अब निरन्तर विद्यार्थी मूल्याङ्कन पनि यो निर्माणात्मक टाइपको हो। अहिले हामीले कक्षा चाहिँ 4देखि 12सम्म आन्तरिक मूल्याङ्कन भनेको छौँ, त्यो आन्तरिक मूल्याङ्कन पनि यसैमा पर्छ होइन। अब उपचारात्मक मूल्याङ्कन पनि हाम्रो सबैलाई दुई भागमा बाँड्ने हो भने उपचारात्मक मूल्याङ्कन पनि यसैमा पर्छ। अब यसलाई रचनात्मक मूल्याङ्कन पनि भन्छौँ हामी। अब यसलाई प्रोएक्टिभ पनि भन्छ। प्रोएक्टिभ भनेको प्रो भनेको पहिला नै गर्ने, पहिला नै गर्नेलाई प्रोएक्टिभ, रिट्रोएक्टिभ भनेको पश्चात कार्यक्रमको अन्त्यमा समाप्तिपछि गर्नलाई रिट्रोएक्टिभ, तर समाप्ति हुनुभन्दा अगाडि शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा हो भने, विद्यार्थीलाई सिकाउने प्रयोजनको लागि हो भने हामी प्रोएक्टिभ, हामी होइन पूर्व भन्छौँ। त्यस कारण यो निर्माणात्मक मूल्याङ्कन भनेको शिक्षण सिकाइ क्रियाकलापको सिलसिलामा निरन्तर रूपमा गरिने मूल्याङ्कन। यसको मुख्य उद्देश्य भनेको विद्यार्थीको शिक्षण सिकाइ सम्बन्धी के समस्या छ भने, कमी कमजोरी छ त्यो पत्ता लगाउने र सुधार गर्ने, अर्थात् विद्यार्थीको सिकाइमा सुधार गर्नु यसको प्रमुख उद्देश्य हो होइन। अब यसमा विभिन्न चाहिँ यसको साधन प्रयोग गर्न सक्छौँ। अगाडि यसमा निर्माण मूल्याङ्कनका साधन भनेको छ होइन। यसको साधनको रूपमा हामी कक्षा कार्य, क्लास वर्क गराउँछौँ, गृह कार्य दिन्छौँ, परियोजना कार्य दिन्छौँ होइन। चाहिँ यो विभिन्न विषयगत हाजिरी सहक्रियाकलाप गर्छौँ, अतिरिक्त क्रियाकलाप हामी गराउँछौँ, एकाइ परीक्षा, मासिक परीक्षा, मन्थली होइन, अनि अर्को चाहिँ त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, अन्तर्वार्ता, आन्तरिक मूल्याङ्कन, आन्तरिक परीक्षा, अवलोकन, यी विविध किसिमका साधनहरू हामीले सुधार गर्ने प्रयोजनको लागि प्रयोग गर्छौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि, अब मैले दुईवटा क्वेसन सोध्छु यहाँहरूलाई। यहाँ चाहिँ झुकिने खालको क्वेसन, अब अहिलेसम्म सोधेका करिब करिब 7वटा क्वेसन सोधेको छ। निर्माणात्मक निर्णयात्मकमा 7वटा क्वेसन सोधेको छ होइन, शिक्षक सेवा आयोग र यता प्रासमा विनिमय। अब यहाँनिर तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको साधन कुन हो? यहाँ बुझ्नु होला है त। तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको साधन कुन हो? कमा एकाइ परीक्षा, खमा त्रैमासिक परीक्षा, गमा अर्धवार्षिक परीक्षा र घमा वार्षिक परीक्षा। केमा लाउनुहुन्छ? च्याट बक्समा लेख्नु ल। ल thank you, सबैले मिलाउनु भएको छ। यसमा कहिलेकाहीँ झुकिन्छ भन्ने कुरा हो। अब फेरि मैले अर्को क्वेसन सोधेँ, तल दिएका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? अप्सन चाहिँ पहिलाकै चारवटा, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा। अब यहाँ चाहिँ हामीले कस्तो गर्नुपर्ने हुन्छ भने यो टिट फर ट्याट हो कि क्वेसन जस्तो क्वेसन आउँछ त्यस्तै उत्तर दिने हो हामीले। अहिले यहाँले अहिले झुक्किनु भएन नि, मिलाउनु भयो नि त। हो यसरी यो के हो भन्दाखेरि पुरानोमा त हामीले के गरेका छौँ त, अहिले त्रैमासिक परीक्षाको पनि अहिले पुरानो कोर्स हेर्दाखेरि 10 30 60 हो नि त होइन। पहिलो त्रैमासिक 10, दोस्रो चाहिँ कति 30 र वार्षिक कति 60। भनेपछि त्यो पहिलो त्रैमासिक पनि जोडिन्छ, दोस्रो के अरे अर्धवार्षिक पनि जोडिन्छ र वार्षिक पनि के भयो जोडिने भयो। अब हामीले के भन्छ, जोडिने भनेको सम, सम भनेको जोड्ने, एडिसन गर्ने। जोडिनको लागि प्रयोग भयो भने त्यो चाहिँ निर्णयात्मक मूल्याङ्कनमा पर्दछ भन्ने कुरा पनि भयो नि त। त्यसो भएको हुनाले तर हाम्रो चाहिँ प्रयोजन के हो, हामीले यहाँ किन राख्यौँ त, यहाँ निर्माणात्मकमा कसरी किन राख्यौँ त भन्दाखेरि पहिलो त्रैमासिक परीक्षा लिइसकेपछि हामीले चाहिँ खास नियमअनुसार गर्नुपर्ने के हो भन्दाखेरि परीक्षा त्रैमासिक परीक्षा लिइसकेपछि हामीले उत्तर पुस्तिका परीक्षण गर्छौँ। परीक्षण गरिसकेपछि मिलेको कुरा राइट हामीले गर्छौँ र नमिलेको कुरालाई चाहिँ हामीले काट्ने काम गर्दैनौँ, काट्नु हुँदैन। अहिलेको साइकोलोजी अनुसार चाहिँ काट्नु हुँदैन, रङ आन्सरलाई काट्ने काम गर्नु हुँदैन भन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो नमिलेकोलाई होइन एक लाइनमा धर्को तानेर त्यसपछि सही उत्तर के हो त्यहाँ लेखिदिनुपर्छ। लेखिसकेपछि अब हामीले त्यसको रिजल्ट हामी होइन त्यो समग्रमा कति पायो, ग्रेडिङ हो भने कुन ग्रेड, अङ्क भयो भने कति, त्यो कुरा सहित विद्यार्थीलाई चाहिँ मूल कपी आफूसँग राख्ने, फोटोकपी चाहिँ विद्यार्थीलाई दिने। विद्यार्थीलाई दिएपछि के गर्छ त विद्यार्थीले आफैले चाहिँ मूल्याङ्कन गर्छ, मैले कति लेखेको रहेछु, मैले लेखेको कति मिल्या रहेछ, कति चाहिँ मिल्या रहेछ, ए यसको उत्तर त यो पो रहेछ, मैले मिस्टेक पो गरेछु त भन्ने कुरा गर्छ नि त त्यहाँ। त्यो भनेको त्यो कारणले गर्दाखेरि आगामी दिनको परीक्षामा सुधार गर्नको लागि मौका पाइन्छ। त्यसै कारणले त्रैमासिक परीक्षा सञ्चालन गर्नुको मुख्य उद्देश्य सिकाइमा सुधार गर्ने हो। विद्यार्थीले आफूले गरेको कामको आफै मूल्याङ्कन गरी र आफूले चाहिँ आगामी दिनमा हुने परीक्षामा सुधार गर्ने काम, त्रुटि मिस्टेकहरू कम कम गर्दै जाने काम। त्यो भनेको त्रैमासिक, त्यो अर्धवार्षिक पनि त्यही हो। त्यसको नेचर के हो, यसको नेचर के हुन्छ भनेको निर्णयको मुख्य हाम्रो उद्देश्य भनेको निर्णयमा भन्दा पनि हाम्रो उद्देश्य भनेको सुधारमा हो, ताकि उसले वार्षिक परीक्षामा, अन्तिम परीक्षामा चाहिँ त्रुटि नगरोस्, होइन, उसको कमी कमजोरी कहीँ पनि नहोस्, आफूले जानेको कुराहरू निर्धक्क सहित त्यसको सही आन्सर के हो त्यो पनि आफूले पत्ता लगाउने खोजी गर्ने, यसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा थाहा पाउने र सही आन्सर सही प्रतिक्रिया दिने, त्यो कुरा चाहिँ त्यो किसिमको क्षमता विकास होस् भन्ने हिसाबले हामीले त्रैमासिक परीक्षा लिने हो। त्यस कारण तर यहाँ चाहिँ अहिलेसम्म त्यो गरिएको छैन। अब यहाँले पक्कै पनि गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा। त्यो भनेको चाहिँ हामीले मूल कपी आफूसँग राखेर फोटोकपी गरेर विद्यालय दिने हो, अनि मूल्याङ्कन पनि पारदर्शी हुन्छ। यो कारणले यो ग्रेड आयो अथवा यति अङ्क पाइयो, होइन, यसमा लेख्नुपर्ने यो हो भन्ने कुरा चाहिँ मापदण्ड बनाउँछौँ नि त हामी, मापदण्डमा आधारित। त्यो हिसाबले हामीले जाने हो। हाम्रो परीक्षा प्रणाली भनेको खालि त्यो अङ्क दिने काम भन्दा पनि सुधारको लागि हाम्रो अलिक कमी कमजोरी भयो कि, त्यस कारणले सुधारको लागि हामीले गर्नुपर्छ भन्ने यसको त्रैमासिक परीक्षाको मुख्य उद्देश्य भनेको सुधार गर्नु। त्यस कारणले सुधारतिर हामी जानुपर्छ भन्ने हिसाबले निर्माणात्मक मूल्याङ्कनको साधनको रूपमा हामीले त्रैमासिक र अर्धवार्षिक परीक्षालाई यसमा लिएका हौँ भन्ने कुरा चाहिँ गर्नुपर्छ। तर परीक्षामा चाहिँ कस्तो किसिमको आयो, अगाडि मैले क्वेसन भनेअनुसार यहाँले मिलाउनु भयो नि, हो त्यो कुरा हो। प्रश्नले कस्तो भनेको छ, के खोजेको छ, त्यो अनुसारको हामीले आन्सर दिने हो। अब यसको प्रयोग निर्माणात्मक मूल्याङ्कनको चाहिँ प्रयोग भनेको त यसको मुख्य उद्देश्य हामी सुधार गर्ने हो भनेका छौँ। त्यस कारणले अब सुधार के केमा त भन्दा योजनामा, क्रियाकलापमा, होइन, सिकाइमा, तत्कालीन पृष्ठपोषण दिने कार्यमा, विधि तरिकाले उपयुक्त छनौट गर्नमा, विद्यार्थी शिक्षक बिचको सुमधुर सम्बन्ध कायम गर्नमा, पाठ्यक्रम पाठ्यपुस्तकमा सुधार गर्नको लागि, दैनिक रूपमा विद्यार्थीले गरेका क्रियाकलापको लेखाजोखा गर्नको लागि र विद्यार्थीलाई चाहिँ कण्ठ गर्ने घोक्ने भन्दा पनि सृजनात्मक, होइन, सृजनशीलता, समालोचना चिन्तन जस्ता पक्षको विकास गर्न सहयोग पुर्याउनको लागि र अर्को चाहिँ यो चाहिँ विशेष गरी हामीले यो चाहिँ प्रयोग गरेका शिक्षण सिकाइ क्रियाकलाप सन्दर्भमा हामीले प्रयोग गरेका सामग्रीको लेखाजोखा गरी सुधार गर्ने प्रयोजनको लागि निर्माणात्मक मूल्याङ्कन चाहिँ यहाँको साधनहरू हामीले प्रयोग गर्छौँ, यसको मूल्याङ्कन गर्छौँ भन्ने कुरा यसमा हो। अब निर्णयात्मकलाई अर्को शब्दमा के भन्छ? सरिता कुमारले के लेख्दै हुनुहुन्छ यहाँ? विद्यार्थीको गलत उत्तर चाहिँ उत्तरमा सही उत्तर लेखिदिन सम्भव छ सर? हामीले कपी हेर्न दिएर पृष्ठपोषण दिएर पुनः कपी फिर्ता लिन्छौँ सर। कपी चाहिँ परीक्षण गरेको कपी विद्यार्थीलाई दिएर पुनः कपी फिर्ता लिन्छौँ भन्नुभएको छ। यो एक्सलेन्ट, तपाईँले गरेको काम चाहिँ एक्सलेन्ट। त्यो चाहिँ हामीले गलत उत्तर चाहिँ दिएकोमा काट्ने काम अहिलेको नयाँ थ्योरी लर्निङ थ्योरीले चाहिँ त्यसो भन्दैन। त्यस कारणले लर्निङ थ्योरीले के भन्छ त भन्दाखेरि हामीले चाहिँ गल्ती कहाँ गर्यो, अब यसमा पनि के हुन्छ भने विद्यार्थीलाई चाहिँ फिडब्याक दिने काम, विद्यार्थीलाई फिडब्याक दिने काम चाहिँ गऱ्यौँ भने अब त्यसमा कसैले चाहिँ उसमा कपीमै हामी होइन लेखेर दिनुहुन्छ, कसैले चाहिँ मौखिक रूपमा फिडब्याक दिनुहुन्छ। मौखिक रूपमा फिडब्याक दिएपछि यो प्रश्नको उत्तर चाहिँ यो चाहिँ यो हुनुपर्ने, यो लेख्नुपर्ने हो भन्नुभयो भने कक्षा कोठामा कपी चाहिँ दिनुभयो, हेर्न दिनुभयो, यसको उत्तर चाहिँ यो हुनुपर्छ, तपाईँले के के लेख्नुभयो हेर्नुहोस् त एकपटक भनेर गर्नुभयो भने त्यो पनि एक्सलेन्ट, यहाँहरूले गर्नुभएको काम एक्सलेन्ट। तर अब यो भनेको चाहिँ अरू डेभलप कन्ट्रीमा चाहिँ त्यसो गर्छन्। त्यसै कारणले मैले भनेको म आफू जापानमा चाहिँ तालिममा जाँदाखेरि त्यहाँको मूल्याङ्कन गरेको कपी हेरेको थिएँ, उहाँहरूले त्यसै गर्नुभएको थियो। भनेको ए यस्तो पो रहेछ भनेर विद्यार्थीले आफैले पनि मूल्याङ्कन गरेर आगामी दिनमा सुधार गर्न होइन सकेको अवस्था पनि चाहिँ त्यहाँ देखाउनु भएको थियो प्रमाणहरू। त्यो हिसाबले गर्न सक्छौँ भन्नुभएको छ, के अरे सक्छौँ। यहाँले गर्नुभएको कपी हेर्न दिएर पृष्ठपोषण दिएर पुनः कपी फिर्ता लिन्छौँ भन्नुभएको छ। यदि यो गर्नुभएको भने एक्सलेन्ट, यहाँले गरेको काम असाध्यै राम्रो भन्छौँ हामी। अब अर्को निर्णयात्मकलाई समेटिभलाई हामी रिट्रो भन्छौँ होइन, पश्चात शैक्षिक होइन।
क्रियाकलापको समाप्तिपछि गरिने मूल्याङ्कन, रेट्रो पश्चातको मूल्याङ्कन भन्छ अर्को शब्दमा। अब यो भनेको चाहिँ विशेष गरी यसको मुख्य उद्देश्य भनेको विद्यार्थीको उपलब्धिको तह वा श्रेणी निर्धारण गरी प्रमाणपत्र प्रदान गर्ने भन्छौँ हामी, होइन? भनेको यो अन्तिमको मूल्याङ्कन भएको हुनाले विद्यार्थीले चाहिँ उसको ग्रेडिङ हो भने ग्रेडिङ कुन पायो, श्रेणी भए श्रेणी के पायो, अनि त्यसपछि त्यो प्रमाणपत्रसहित हामी दिने काम गर्छौँ। त्यो भनेको निर्णयात्मक हो। र यसले चाहिँ विद्यार्थीको शैक्षिक उपलब्धिको विश्वसनीयता र वैधता चाहिँ मूल्याङ्कन गर्ने काम पनि यसमा गर्छ भनेको छौँ। यसको उदाहरणको रूपमा वार्षिक परीक्षा, विद्यालयमा सञ्चालन गर्ने वार्षिक परीक्षा, एसईई, एसएलसी परीक्षा, सबै प्रकारका बाह्य परीक्षाहरू, विश्वविद्यालयका परीक्षाहरू समेत सबै परीक्षाहरू के हुन् त हामी बाह्य परीक्षाहरू निर्णयात्मक मूल्याङ्कनका साधनहरू हुन् भन्ने कुरा गर्छौँ। यसको प्रयोग चाहिँ के काममा गर्न सकिन्छ भन्ने कुरा छोटकरीमा कम्तीमा 5वटा बुँदा थाहा पाउनुपर्छ भनेको छौँ। वास्तवमा हाम्रो चाहिँ एक वर्षमा हामीले के अपेक्षा लिएका थियौँ, उद्देश्य के लिएका थियौँ, विद्यालयले के अपेक्षा लिएको थियो भनेको हाम्रो एक वर्षमा कुन विषयमा के के सिक्नु पर्थ्यो भन्ने कुरा पाठ्यक्रममा राखेको छ। त्यो सिकाइले कतिको चाहिँ हासिल भयो भएनन् भनेर चाहिँ अन्तमा चाहिँ निर्णय दिने काम, लेखा गरेर निर्णय दिने काम, अनि कक्षा उत्तीर्ण गराउने प्रमाणपत्र वितरण गर्नको लागि, अनि शैक्षिक क्रियाकलापको प्रभावकारिता कस्तो भयो, प्रभावकारिताको अर्थ के हो भने हाम्रो चाहिँ सिकाइ उपलब्धिको चाहिँ मूल्याङ्कन गर्ने भनेको हो। विद्यार्थीको प्रगतिको स्तर कतिको भयो, अनि अर्को चाहिँ कुनै बाह्य निकायले तपाईँको विद्यालयको रिजल्ट दिनुहोस् त भन्यो भने त बाह्य निकायलाई दिनु पर्यो, होइन? अनि अर्को चाहिँ योजना कार्यक्रम वैधता, उपयुक्तता, प्रमाणिकता प्रदान गर्न भन्यो भने यो लाइन होइन आयो भने यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो भन्ने हामी बुझ्नुपर्छ। शैक्षिक संस्थाको प्रगति कस्तो छ त्यो थाहा पाउनको लागि पनि हामी समेटिभ असेसमेन्ट इभ्यालुएसन नै प्रयोग गर्छौँ, होइन? अब यसको फरकको कुरा त मैले अगाडि दुईटै कुरा गर्दाखेरि आउँछ, होइन? अब यसपछि हामी निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धमा चाहिँ के छ त भन्दाखेरि निरन्तर विद्यार्थी मूल्याङ्कन, यसको साधनहरू, यसमा चाहिँ विद्यमान अभ्यास, यसमा सूचकहरू, यसमा पोर्टफोलियो व्यवस्थापन, यसमा चाहिँ कमी कमजोरी र सुधारका उपाय भनेर यसै तपाईँको कोर्समा सबै प्रावि निभाई मावि सबैमा चाहिँ यो टपिक भएको हुनाले यसलाई बढी लिखित र उसमा दुवैमा यहाँहरूले तयारी गर्नुपर्ने हुन्छ कन्टिन्यू एसेसमेन्ट सिस्टमलाई। अब पहिलो त यहाँहरूले नेपालमा हामीले पाइलटिङ गरेका थियौँ निरन्तर विद्यार्थी मूल्याङ्कन। यो चाहिँ कुन कार्यक्रमबाट हो लेख्नुलाई, कुन प्राथमिक शिक्षा परियोजना आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो र सबैका लागि शिक्षा, यो चारवटा मध्ये कसले चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनलाई अगाडि सारेको हो? यसको आन्सर च्याट बक्समा लेख्नुहोस् त। अहिले चाहिँ साउन्ड सुन्ने छ कि छैन? यो अलि नेटवर्क चाहिँ अलिक कमजोर छ आज। सुन्नुभएको रहेछ, यहाँ चाहिँ प्रतिक्रिया लेख्नु भएको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कसले अगाडि सारेको? प्राथमिक शिक्षा परियोजना, आधारभूत प्राथमिक शिक्षा प्रथम परियोजना प्रथम, आधारभूत प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, सबैका लागि शिक्षा। यहाँ चाहिँ ख भन्नुभएको छ, इफा भन्नुभएको छ, आधारभूत लेख्नु भएको छ। आधारभूत दुईटा छ, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथम 49देखि 54 हो, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो 56देखि 61 हो। कुन चाहिँ हो? सबैको लागि शिक्षा भनेको चाहिँ 61देखि 66 हो। हेर्नुहोस् है, प्राथमिक शिक्षा परियोजना होइन, प्राथमिक शिक्षा परियोजना 41देखि 49 सालसम्म, आधारभूत तथा प्राथमिक शिक्षा प्रथम परियोजना प्रथम 49देखि 54, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो 56देखि 61 र अर्को चाहिँ सबैको लागि शिक्षा कार्यक्रम 61देखि 66। कुन चाहिँले सुरुवात गरेको हो भन्ने छ। अब यहाँ सबैले धेरै जसोले मिलाउनु भएको छ यहाँ, thank you very much. यो भनेको चाहिँ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो 56-61 ले चाहिँ यसलाई व्यापक रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने अवधारणा ल्याएको हुनाले 56-61 हो।
आधारभूत प्राथमिक शिक्षा दोस्रो भनेको प्रोग्राम हो, कार्यक्रम हो, परियोजना होइन। परियोजना भनेको 49देखि 54 हो, पहिलो परियोजना, दोस्रो कार्यक्रम। त्यो हिसाबले यहाँ चाहिँ यो 5661ले त्यो चाहिँ बिपिइपीले त्यो कार्यक्रम सेकेन्डले ल्याएको हुनाले अनि पाइलटिङको रूपमा चाहिँ पाठ्यक्रम विकास योजनाबाट चाहिँ त्यति बेलाको होइन चाहिँ क्षेत्रगत रूपमा भन्ने हिसाबले 5वटा जिल्ला इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुरमा पाइलटिङ गरेको कक्षा कति हो? 1 5, 1 3, 1 अथवा 2 सम्म भन्छ। कक्षा चाहिँ 1 3मा परीक्षण गरेको हो है। अब यसपछि अर्को चाहिँ निरन्तर विद्यार्थी, यो भनेको चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ को अवधारणा कुरा गर्दाखेरि यसमा यसको परिभाषाको रूपमा भन्दाखेरि छोटकरीमा मैले यहाँ भने शिक्षण सिकाइ क्रियाकलापको सँगसँगै गरिने मूल्याङ्कन होइन। छोटकरीमा भन्दाखेरि शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कनलाई निरन्तर विद्यार्थी मूल्याङ्कन भनिन्छ। यो भनेको छुट्टै चाहिँ कुनै कार्यक्रमको शिक्षण सिकाइ क्रियाकलाप समाप्तिपछि गर्ने भन्ने कुरा हुँदैन कि शिक्षण सिकाइ क्रियाकलाप होइन सञ्चालन गर्ने क्रममा विद्यार्थीले कुन एक्टिभिटी गर्नुभयो, कुन एक्टिभिटी गर्न सक्नु भएन, कुन विद्यालय समस्या कहाँनिर के पर्यो, त्यो सबै विद्यार्थीलाई चाहिँ यसमा सिक्न सक्ने बनाउने सामाजिक न्यायमा आधारित सिकाइ भनेको यसको चाहिँ होइन, यसको मूल जिस्ट पोइन्ट भनेको सामाजिक आधारमा समतायुक्त सिकाइ भन्छ। समानतायुक्त सिकाइ होइन, यो समानतायुक्त सिकाइ होइन कि समतायुक्त सिकाइ हो। अब हरेक बालबालिकाहरू फरक फरक क्षमताका हुन्छन् भनेपछि कसैले छिटो सिक्छन्, कसैले ढिलो सिक्छन् भनेपछि ढिलो सिक्नेलाई पनि जसरी हुन्छ सिक्न सक्ने बनाउने भन्ने यसको मुख्य उद्देश्य हो। त्यस कारणले शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्ने यसको मुख्य निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्ने हो होइन। यो होइन जुनसुकै बेला पनि हामी मूल्याङ्कन गर्न सक्छौँ, सुरुमा पनि गर्न सक्छौँ, कतिको विद्यार्थीले कतिको पूर्व सिकाइ अनुभव छ, ड्युरिङ the learning process शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहेकै अवस्थामा पनि गर्न सक्छौँ र त्यसपछि अब शिक्षण सिकाइ क्रियाकलापको अन्तमा पनि कतिको सिकाइले हासिल गर्नुभयो गर्नु भएन त्यो पनि हामी गर्न सक्छौँ। तत्काल रूपमा हामी जुनसुकै बेला पनि हामी गर्न सकिने यो चाहिँ महत्त्वपूर्ण चाहिँ मूल्याङ्कन पद्धति हो। यसको मुख्य उद्देश्य भनेको चाहिँ वैधता र विश्वसनीयतामा सुधार भनेको हामीले चाहिँ सिकायौँ भने, अब चाहिँ पढाउने काम होइन कि सिकायौँ भने जसले मूल्याङ्कन गरे पनि विद्यार्थीको अङ्कनमा एकरूपता आउँछ। हामीले वैधता भनेको चाहिँ हामीले पाठ्यक्रममा राखेका जति पनि विषयवस्तुहरू छ त्यो सबै विषयवस्तुहरूको ज्ञान सिप अभिवृद्धिको कुराहरू हामीले सिक्न सक्ने बनाउनुपर्छ भन्ने काम चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनको हो। त्यसैले यसको चाहिँ वैधता सुनिश्चित गर्ने काम यसले गर्छ। अर्को चाहिँ विद्यार्थीको सही मूल्याङ्कन निरन्तर रूपमा गर्दै जाने, सिकाइ स्तर कम भएका होइन सिक्न नसकेका विद्यार्थीहरूलाई सुधारात्मक शिक्षण गर्नको लागि पाठ्यक्रम निर्माण गरेका ज्ञान सिप व्यवहारलाई दिगो रूपमा स्थापित गर्दै बालमैत्रीपूर्ण वातावरण सिकाइलाई सञ्चालन गर्न र त्यसपछि विद्यार्थी मूल्याङ्कनलाई आवश्यक हुने जुन अब त्यसमा कक्षा कोठामा चाहिँ तोकेको समयभित्र मात्रै सिकाउनुपर्छ भन्ने कुरा यसले गर्दैन। त्योभन्दा बाहिर निरन्तर रूपमा विद्यार्थीले आफूले सिक्दै सिकाउँदै जाने पद्धतिलाई यसले जोड दिन्छ र यसमा चाहिँ विद्यार्थीलाई यो निरन्तर रूपमा विद्यार्थीको मूल्याङ्कन गर्दै सिक्न नसकेका विद्यार्थीलाई सिक्न सकाउने होइन सिक्न सक्ने बनाउँदै अगाडि बढाउँदै जाने भनेपछि विद्यार्थीको अब त्यही नै परीक्षा हो, त्यही नै परीक्षा हो। अनि अब त्यसो गर्यो भने विद्यार्थीले चाहिँ परीक्षा के हो, परीक्षाबाट हुने यो डर त्रास, उत्तीर्ण अनुत्तीर्ण भन्ने कुरा चाहिँ केही पनि हुँदैन। निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य चाहिँ नसिकाएर माथिल्लो कक्षामा चाहिँ पठाउनुपर्छ भनेकै हुँदैन नि। यसको मुख्य उद्देश्य भनेको चाहिँ सबै विद्यार्थीलाई सिक्न सक्ने बनाउँदै अगाडि बढाउँदै जाने हो। कुनै विद्यालय छिटो सिक्छ, कुनै विद्यालय ढिलो सिक्छ। ढिलो सिक्ने विद्यार्थीलाई पनि निरन्तर रूपमा ट्यालेन्टेड विद्यार्थीको सहयोग लिएर अनि शिक्षकले बढी समय त्यस्ता विद्यार्थीलाई समय दिएर प्यारेन्ट्सलाई पनि सहयोग गर्न लगाएर निरन्तर रूपमा सबैको सहयोगबाट पाठ्यक्रमले अपेक्षा गरेका सिकाइलाई सबैलाई सिक्न सक्ने बनाउने यसको मुख्य उद्देश्य हो। त्यसो भयो भने के हुन्छ, विद्यार्थीले रमाइलो बालमैत्रीपूर्ण वातावरणमा एकले अर्कोलाई सिक्न सिकाउने सहयोगात्मक सिकाइ पद्धति चाहिँ हामीले प्रयोग गऱ्यौँ भने विद्यार्थीको पनि कक्षा विद्यालयमा नियमितता बढ्ने, कक्षा छाड्ने दर चाहिँ होइन कमी आउने, दोहोऱ्याउने सम्भावना पनि कमी हुने, तह पुरा गर्ने दर पनि बढी हुने, विद्यार्थीको उपलब्धि स्तर पनि बढी हुने। त्यसै कारणले यसको चाहिँ महत्त्व बढेको निरन्तर विद्यार्थी मूल्याङ्कन। तर नेपालमा अब यसको चाहिँ विभिन्न पक्षबाट कमी कमजोरी भयो, यसको अवधारणा नै बुझाउन सकिएन।
यसको अभिलेखन गर्ने प्रक्रियामा केही अब अथवा केही कमी कमजोरी पनि रह्यो। त्यो विविध कारणवश नेपालमा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनलाई यसको मर्म अनुसार कार्यान्वयन गर्न सकेन, त्यो एउटा पाटो छ। तर यसको चाहिँ प्रावधान भनेको त्यस्तो होइन। अब निरन्तर विद्यार्थी मूल्याङ्कन कसरी गर्ने भन्दाखेरि अवलोकन गरेर हामी गर्न सक्छौँ। कुन विद्यार्थीले कुनै एउटा टास्क दियौँ भने विद्यार्थीलाई, त्यो कुन विद्यार्थीले कति गर्न सक्नुभयो सक्नु भएन, नसकेपछि त्यहीँ गएर सहयोग गरिदिने हो नि त, त्यही नै मूल्याङ्कन हो। अर्को चाहिँ आत्ममूल्याङ्कन, सेल्फ असेसमेन्ट भनेका छौँ। अहिले त हामीले कक्षा 1 देखि अहिले पनि नयाँ इन्टिग्रेटेड करिकुलममा 1 देखि नै सुरु गरेका छौँ। त्यो भनेको चाहिँ विद्यार्थीले कति सिक्नुभयो, कति बाँकी छ भनेर उसले आफूले चाहिँ अहिले एमजिएमएल बहुकक्षा बहुस्तरको सिकाइ लर्निङ ल्याडर सिकाइका सिडीहरू बनाएको छ होइन। एउटा सिकाइमा सिडीमा भएका क्रियाकलाप प्रयोग नगरे, के अरे पुरा नगरेसम्म अर्कोमा चढ्नै पाइँदैन। भनेपछि त्यो विद्यार्थी जसरी भए पनि अब अर्को विद्यार्थीको सहयोग, टिचरको सहयोग लिएर त्यो क्रियाकलाप गरेर सिकेर मात्रै माथि जान्छ। र त्यसपछि भन्छ मैले आज यति क्रियाकलाप गरेँ, यति बाँकी छ भन्छ, त्यो आत्ममूल्याङ्कन हो। त्यो पोर्टफोलियो विद्यार्थीले गरेका समग्र क्रियाकलापको प्रमाणमा आधारित मूल्याङ्कन गर्छौँ। विद्यार्थीले गरेका क्रियाकलापलाई अब पोर्टफोलियोमा एउटा फाइल बनाएर त्यसमा चाहिँ राख्छौँ। प्रयोगात्मक चाहिँ परियोजना कार्य, उसलाई गरेका अभ्यासको कुराहरू होला, अतिरिक्त क्रियाकलापको कुराहरू होला, उसको विवरणको कुराहरू होला, उसको उपलब्धि परीक्षाको कुराहरू होला, सबै कुराहरू पोर्टफोलियोमा राख्छौँ। विद्यार्थीलाई चाहिँ कुनै विषयवस्तुमा छलफल गराउँछौँ, अन्तर्क्रिया गराउँछौँ, प्रश्नोत्तर गर्छौँ, कति बुझेको छ छैन हेर्छौँ र प्रश्नोत्तर गर्दाखेरि उत्तर चाहिँ त्यसको प्रश्नको उत्तर दिन सक्नु भएन भने उहाँले बुझ्नु भएको रहेछ भन्ने थाहा हुन्छ। त्यो बुझाउनको लागि हामी विभिन्न टेक्निक मेथड र सामग्रीको प्रयोग गर्छौँ। अर्को चाहिँ हामीले संज्ञानात्मक होइन, यसमा लिखित परीक्षा लिनु हुँदैन भन्ने कोही पनि भनेकै छैन। अनि संज्ञानात्मक क्षेत्रको उपलब्धि मापन गर्न त लिखित परीक्षा लिनु पर्यो होइन। अनि लिखित परीक्षा लिएपछि कतिको उसले चाहिँ जानेको रहेछ भन्ने ज्ञान सिप रहेछ त्यो क्षेत्रमा भन्ने कुरा त थाहा हुन्छ। अर्को साथी पेयर होइन, पेयरबाट हुने मूल्याङ्कन, साथीले साथीलाई सोध्ने, अभिभावक सम्पर्क प्रतिक्रिया, हामीले यस्तो यस्तो काम गर्न दिएका थियौँ, तपाईँको बाबु नानीहरूलाई गर्नुभयो कि गर्नु भएन, कतिको काम गर्नुभएको छ, प्रोजेक्टको कुराहरू होला, अरू चाहिँ व्यवहारिक एटिट्युड चेन्ज गर्ने खालको कुराहरू होला, त्यो पनि अब चाहिँ यसमा हामी सोध्न सक्छौँ। अर्को चाहिँ रुब्रिक प्रयोग गर्न सक्छौँ। अहिलेको चाहिँ सानो कक्षादेखि एक कक्षादेखि भनौँ माथि विश्वविद्यालयसम्म रुब्रिक नै प्रयोग गर्छौँ होइन। यो अब यसपछि अर्को चाहिँ के भन्नुभएको छ यहाँ, निरन्तर विद्यार्थी मूल्याङ्कन फर्मेटिभ भनेको चाहिँ यो दुवै फर्मेटिभ असेसमेन्ट र निरन्तर विद्यार्थी मूल्याङ्कनको दुवैको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार गर्ने हो। सबै बालबालिकालाई समतायुक्त सिकाइ गरेर सबै विद्यार्थीलाई सिक्न सक्ने बनाउनु हो यसको मुख्य उद्देश्य। यी दुवैको नेचर भनेको सुधार गर्ने प्रयोजन हुन्छ। अब यसमा रुब्रिकको कुरा गरेँ। रुब्रिकमा पछि हाम्रो डिटेलमा एउटा टपिक छ, अर्को छुट्टै टपिक छ, यो प्राथमिक, निम्न माध्यमिक, माध्यमिक सबैले चाहिँ तयार गर्नुपर्ने रुब्रिक। रुब्रिकको अवधारणा, यसको महत्त्व, यसको चाहिँ अभ्यास, यसको चाहिँ प्रयोग, यसको समस्या समाधानको उपाय भन्ने हुन्छ। त्यो मैले चाहिँ अर्को दिनमा म यहाँसँग सेयर गर्छु। त्यस अहिलेलाई हामी रुब्रिक भनेको चाहिँ rubric is a tool or device which is used to evaluate the student performance in the real world context. होइन, विद्यार्थीले वास्तवमा विद्यार्थीले होइन गरेको कार्यको सही तरिकाले मूल्याङ्कन गर्ने अथेन्टिक असेसमेन्टको सबैभन्दा महत्त्वपूर्ण वैज्ञानिक साधनलाई रुब्रिक भन्छौँ हामी। त्यो रुब्रिकमा तिनवटा कुरा हुन्छ। एउटा चाहिँ क्राइटेरिया, मापदण्ड के को आधारमा भन्ने हुन्छ। अर्को चाहिँ अङ्कनको तह, अङ्कनको तहलाई 4, 3, 2, 1 अथवा अत्युत्तम, उत्तम, सामान्य, निम्न हामी राख्छौँ। अथवा अहिले ग्रेडिङको कुरा गर्दा ए प्लस ए होइन, अनि बी प्लस बी त्यो पनि दिन सक्छौँ। अनि सूचक भनेको चाहिँ के गरेमा, मापदण्ड भनेको आधार हो, त्यो आधारमा विद्यार्थीले के गरेमा 4 पाउँछ, के गरेमा ए प्लस पाउँछ, के गरेमा अत्युत्तम पाउँछ, त्यो के गरेमा भन्ने के हो, सूचक हो, इन्डिकेटर हो। त्यस कारणले रुब्रिकमा तिनवटा कुरा हुन्छन् अनिवार्य रूपमा। एउटा क्राइटेरिया स्ट्यान्डर्ड मापदण्ड, अर्को मेजरिङ लेभल, स्कोरिङ लेभल अङ्कनको तह, र अर्को चाहिँ इन्डिकेटर सूचक हुन्छ। यसको आधारमा विद्यार्थीले जस्तो काम गर्नुभएको छ काम अनुसारको माम भन्ने हो। यसमा विद्यार्थीले जस्तो काम गर्नुभएको छ त्यस्तै चाहिँ नम्बर पाउनुहुन्छ अथवा ग्रेड पाउनुहुन्छ, त्यो नै के हो, रुब्रिक हो। अब यहाँनिर नेपालमा क्यासको विगतमा भन्छ, अहिले हाल नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन भनेर नाम दिइएको छैन, तर त्यो निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको सुधार हो। सुधारको लागि गर्ने भनेको निर्माणात्मक मूल्याङ्कन हो।
सुधारात्मक मूल्याङ्कन हो, रचनात्मक मूल्याङ्कन हो, उपचारात्मक मूल्याङ्कन हो, त्यसलाई चाहिँ हामीले आन्तरिक मूल्याङ्कन अहिले नाम राखेका छौँ आन्तरिक मूल्याङ्कन। त्यो भने निर्माणात्मक मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई अहिले चाहिँ हामीले भनेको चाहिँ नाम चाहिँ आन्तरिक मूल्याङ्कन दिएका छौँ। हाल नेपालमा चाहिँ हामीले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई के होइन, मूल्याङ्कनलाई के को रूपमा हेर्न सकिन्छ भन्यो भने आन्तरिक मूल्याङ्कनको रूपमा हेर्न सकिन्छ भन्ने अप्सन आयो भने त्यसैमा तपाईँहरूले लाउनु पर्ने हुन्छ। अथवा यो निर्माणात्मक मूल्याङ्कनको रूपमा हाल केलाई लिएको छ भन्यो भने आन्तरिक मूल्याङ्कनलाई लिएको छ भन्ने कुरा यहाँले गर्नुहुन्छ। अब यहाँनिर चाहिँ कक्षा 1 देखि 3 सम्म विगतको कुरा हो, यो अहिलेको कुरा गरेको छैन मैले। तपाईँलाई त विगत यो चाहिँ नाम तपाईँको त एउटा टपिक एकाइ 12मा एउटा टपिक निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा, परिचय, प्रयोग, यसको सूचकहरू, यसको पोर्टफोलियो व्यवस्थापन, यसको होइन साधनहरू, यसको वर्तमान अभ्यास र यसमा समस्या समाधानका भावी कार्यदिशा भनेको छ। त्यो हिसाबले हामीले पहिलाको कुरा पनि त हेर्नु पऱ्यो नि, त्यो हिसाबले मैले यहाँ ल्याएको। अब यहाँ चाहिँ विगतको कुरा गर्दाखेरि कक्षा 1 देखि 3 सम्म 100% क्यास, कक्षा 4 र 5मा 50% क्यास र 50% आवधिक, कक्षा 6 र 7मा चाहिँ 40 क्यास र 60 आवधिक भन्ने कुरा चाहिँ अब यो विषयगत र वस्तुगत दुवैको लागि यो यहाँहरूले सम्झिनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण भनेको कसरी यसको प्र्याक्टिस कस्तो थियो भनेको छ क्या, त्यहाँ प्र्याक्टिस कस्तो थियो भनेको छ तपाईँको कोर्समा। त्यसै कारणले प्र्याक्टिस विगतको पनि हेरौँ। अहिलेको कक्षा 1 देखि 3सम्मको सिकाइका लागि मूल्याङ्कन, सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन पनि क्यासको रूपमा हामी लिन सक्छौँ भन्ने कुरा हो। अब यसको निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य भनेको चाहिँ विद्यार्थीको सिकाइको स्तर पत्ता लगाएर कम सिकेका विद्यार्थीलाई सुधारात्मक शिक्षणमा व्यक्तिगत रूपमा विशेष ध्यान दिएर सबैलाई सिक्न सक्ने बनाउनु हो। यसको मुख्य उद्देश्य सुधार गर्ने हो भन्ने हो। विगतको कुरा गर्दाखेरि हामीले के गर्थ्यौँ त, प्रत्येक पाठगत रूपमा हामीले रेजा दिन्थ्यौँ। रेजा भनेको त त्यहाँ 1 देखि 3टासम्म रेजा दिन्थ्यौँ। भनेको चाहिँ अति उत्तम सिकेकालाई 3टा रेजा, उत्तम सिकेकालाई 2टा रेजा र सामान्य सिकेकालाई एउटा रेजा दिने काम गर्थ्यौँ हामीले। र त्यसपछि अब यसको लागि कक्षा 1 देखि 5 सम्म छुट्टै, 6 र 7मा छुट्टै थियो। कक्षा 1 देखि 5 सम्म 5वटा रेजा थियो, के सरी 5वटा मापदण्ड थियो होइन। कक्षा 1 देखि 5 सम्म 5वटा मापदण्ड अथवा आधार र 6 र 7मा 6वटा तोकेको, बाँकी अरू शिक्षकलाई छोडिदिएको भन्ने अवस्था हो। अब कक्षा 1 देखि 5 सम्म एकपल्ट जाँचमा आएको थियो, कतिवटा मापदण्ड भनेको थियो, 5वटा। 5वटा मापदण्डको नाम लेख्नुहुन्छ त अहिले? कसैले च्याट बक्समा लेख्नुहोस् त, 5वटा मापदण्ड के थियो हामीले प्रयोग गरेको? कक्षा 1 देखि 3 सम्मको फुल मार्क्स के हो भन्नुभएको छ, फुल मार्क्सै हुँदैन। यो अब यहाँले त्यस्तो कुरा गर्नु भएन कि अहिले फुल मार्क्स भन्ने कुरा चाहिँ अहिले हाल पाठ्य घन्टा र कार्यघन्टा हो, पूर्णाङ्क कति छ भन्ने कुरा हामीले गर्नु हुँदैन। कक्षा कार्य लेख्नु भएको छ, हाजिरी लेख्नु भएको छ, सृजनात्मक लेख्नु भएको छ, अनि अरू मापदण्ड कक्षा कार्य, गृह कार्य, क्लास लेख्नु भएको छ, हाजिरी लेख्नु भएको छ, परियोजना कार्य लेख्नु भएको छ। ल, thank you. लगभग अब सबै कुराहरू आयो होइन, सबै कुराहरू आयो। यसमा चाहिँ कक्षा कार्य, कक्षा सहभागितालाई एउटैमा राखिएको छ 1 देखि 5 सम्म। कक्षा 6 र 7मा भने कक्षा कार्य छुट्टै, कक्षा सहभागिता छुट्टै राखेको छ है। यहाँ अब त्यसरी सम्झिनु होला। कक्षा 1 देखि 5 सम्म कक्षा कार्य र कक्षा सहभागिता एउटैमा राखेको छ। कक्षा 6 र 7मा क्यासमा चाहिँ के राखेको थियो त विगतमा, अब अहिले भन्नु भएन, अब विगत भन्नु पर्यो। विगतमा चाहिँ कक्षा सहभागिता छुट्टै, कक्षा कार्य छुट्टै राखेको छ भन्ने कुरा गर्नु पर्यो। अर्को परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी, यो 5वटा मापदण्ड अथवा आधार, क्राइटेरिया, स्ट्यान्डर्डको आधारमा हरेक पाठमा यसरी चाहिँ 5वटा चाहिँ मापदण्डमा चाहिँ रेजा लाउने, त्यो 3वटादेखि अब 1 देखि 3वटा रेजासम्म लाउने भन्ने कुरा यसमा थियो। अब यो सबै रेजा दिइसकेपछि रेजा प्रतिशत निकाल्छौँ होइन। रेजा प्रतिशत भनेको चाहिँ के हो फर्मुला?
विद्यार्थी पाएका जम्मा रेजा सङ्ख्या, पाठगत रूपमा रेजाहरूको प्रतिशत निकाल्ने भनेको विद्यार्थीले प्राप्त गरेका जम्मा रेजा सङ्ख्या अपन पढाइ भएका पाठ सङ्ख्या इन्टु 3 इन्टु 100, यो सूत्र प्रयोग गरेर रेजा प्रतिशत निकाल्ने। रेजा प्रतिशत निकालिसकेपछि कति आयो त्यो कुरालाई चाहिँ हामीले क ख ग श्रेणी दिने भनेको छौँ। त्यो क ख ग श्रेणी भनेको चाहिँ के हो त? 70% यदि रेजा प्रतिशत निकालिसकेपछि 70% कुनै विद्यार्थीको 70%देखि 100सम्म आयो भने क श्रेणी, अनि 40देखि 69सम्म आयो भने ख, 40भन्दा कम आयो भने ग श्रेणी भनेर यसरी चाहिँ रेजा प्रतिशतको आधारमा हामीले यो क ख ग श्रेणी भन्ने कुरा चाहिँ यसमा हामीले दिन्थ्यौँ है। अब यो चाहिँ रेजा प्रतिशत निकाल्ने सूत्र कहिलेकाहीँ तपाईँलाई जाँचमा चाहिँ रेजा प्रतिशत निकाल्ने सूत्र चाहिँ कुन हो भनेर सोध्न सक्छ, यो भने थाहा पाउनु पऱ्यो। विद्यार्थीले पाएका जम्मा रेजा सङ्ख्या अपन पढाइ भएका पाठ सङ्ख्या इन्टु 3 इन्टु 100। जस्तो उदाहरणको लागि कुनै विषयमा प्रथम त्रैमासिकसम्म पढाइ भएका पाठ सङ्ख्या 5 र कुनै विद्यार्थीले उक्त चाहिँ विषयमा प्राप्त गरेको रेजा सङ्ख्या 10 भए रेजा प्रतिशत कति हुन्छ निकाल्नुहोस् त। कहिलेकाहीँ यस्तो चाहिँ दियो भने होइन हामीले यसमा उसमा कट्ने गरिदिन्छ होइन छोटकरीमा। अब यहाँ चाहिँ अहिले प्र्याक्टिसको लागि त्यो माथिको सूत्रमा यो तलको क्वेसनमा भएको मानहरू भ्यालु राख्नुहोस् त, कति प्रतिशत आउँछ रेजा प्रतिशत। सही आन्सर दिनुभएको छ है। यो भनेको अब पाएको रेजा सङ्ख्या 10, पढाइ भएका पाठ सङ्ख्या 5 इन्टु 3 भनेको अधिकतम दिने भयो, इन्टु 100 गरेपछि त 66.6 भनेको कुन श्रेणी आयो? क ख ग कुन श्रेणी आयो? ख श्रेणी भन्नुभएको छ, राइट आन्सर दिनुभएको छ। अनि क पाउनलाई त 70 भन्दा बढी हुनुपर्छ। ख भनेको 40देखि 69 भनेको छौँ, त्यसै कारण ख आयो। अब 6 र 7मा चाहिँ 6वटा मापदण्ड तोकेको छ, बाँकी शिक्षकले अरू अरू पनि थप्न पाइने भनेको छ। त्यो 6वटा मध्ये नयाँ थप गरेको कुन हो? उपलब्धि परीक्षा हो। यहाँ छ नि उपलब्धि परीक्षा, हाजिरी भन्ने त्यहाँ छैन। कक्षा कार्य र चाहिँ कक्षा सबैलाई छुट्टै छुट्टै बनाएको छ, अरू सबै एउटै हो। उपलब्धि परीक्षामा साप्ताहिक परीक्षा, एकाइ परीक्षा, मासिक परीक्षा भनेको छ। यो मात्रै नयाँ हो, अरू सबै हाजिरी बाहेक कक्षा कार्य सबैलाई दुईवटा बाँडेपछि 6वटा भयो। यो 6वटा चाहिँ कक्षा 6 र 7 को लागि 6वटा मापदण्ड, कक्षा 1 देखि 5 सम्मको लागि 5वटा मापदण्ड भन्ने कुरा यहाँहरूले चाहिँ सम्झिनु पर्यो होइन। अब यसपछि अर्को चाहिँ अब 6 7 8 को भने श्रेणी फरक छ। क भनेको चाहिँ 80% त्योभन्दा माथि भए क, 60% त्योभन्दा माथि 79सम्म ख, 40% त्योभन्दा माथि 59सम्म भएपछि ग श्रेणी, 40भन्दा कम आउँदैन भन्ने यसमा चाहिँ मान्यता 6 7मा राखेको छ। र यसमा चाहिँ पाठगत रूपमा हरेक पाठ औसत निकाल्दाखेरि प्रत्येक पाठमा विद्यार्थी 60, ग पायो भने 40 राख्ने। अनि त्यसपछि त्रैमासिक रूपमा कतिवटा पाठ होइन, त्यसपछि त्रैमासिक रूपमा कतिवटा पाठ चाहिँ त्यसमा पढाइ भयो, त्यो पाठ अनुसार त्यो उसले पायो। जस्तो उदाहरणलाई नेपाली विषयमा पहिलो त्रैमासिकमा 4वटा पढाइ भयो भने विद्यार्थीले पहिलो पाठमा ग, ग अनि ग भने 40, दोस्रो पाठमा ख भने 60, तेस्रो पाठमा ख, ख भने 60 र चौथो पाठमा क, क भने 80 भयो भने सबै पाठमा पाएको अङ्क नै होइन, यो चाहिँ औसत हो, यो श्रेणी हो। त्यो सबै जोड्ने अनि कतिवटा पाठ हो, पाठको सङ्ख्याले भाग गर्यो भने त्यो उसले चाहिँ पाउने अङ्क चाहिँ हाम्रो प्रतिशत, एक्चुअल प्रतिशत आउँछ भनेको छ। तर हामीले चाहिँ यो प्रयोग गरेनौँ। हामीले कक्षा 1 देखि यो चाहिँ खास गरी रेजा प्रतिशत नआएर क पाएमा 80 राख, ख पाएमा 60 राख, ग पाएमा 40 राख भनेको छ।
यो चाहिँ त्यो राम्रो भएन। त्यस कारणले हामीले तालिम केन्द्रमा पनि हामीले तालिममा सेयरिङ गर्दाखेरि 1 देखि 5 सम्मको मोडेललाई नै 1 देखि 7 सम्म प्रयोग गर्ने भनेर हामीले भनेका थियौँ पहिला। अब अहिले त यो गर्नु पर्दैन होइन, गर्नै परेन अब अहिले। त्यसै कारणले यो चाहिँ नयाँ हुन्छ। अब अहिले पनि अब यहाँहरूले भन्नुभयो जस्तै कक्षा 5मा त पुरानै चल्छ यो वर्ष। अब कक्षा 4मा त वैशाखदेखि अब हाम्रो नयाँ शैक्षिक सत्रदेखि नयाँ आन्तरिक 50 50 चाहिँ बाह्य भन्ने हुन्छ। 7 6 7मा पनि त्यही हुन्छ र 8मा पुरानै चल्छ होइन, 8मा क्यास भन्ने त थिएन, छैन। अर्को चाहिँ 5 कक्षामा मात्रै यो वर्ष चाहिँ यो अगाडिको मैले देखाएँ नि 1-5 को त्यो अनुसार चल्ने हो। अब नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नुका कारणहरू के समस्या छन् त भन्दाखेरि विगतमा हामीले प्र्याक्टिस गर्दाखेरि के पायौँ त भन्दाखेरि निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारहरू प्रक्रियाहरू वस्तुगत र व्यवहारिक हुँदैन, झन्झटिलो भए। हरेक पाठमा 5वटा मापदण्ड, के अरे हाम्रो 5वटा आधार दिएको छ होइन, हरेक पाठभित्र पनि 5वटा भनेको छ। त्यहाँ हाजिरी भनेको छ, कक्षा कार्य, कक्षा सहभागिता, व्यवहार प्रदर्शन, सृजनात्मक कार्य, प्रयोगात्मक परियोजना कार्य भनेको छ नि त। हरेक पाठभित्र पनि 5वटा मापदण्ड होइन, त्यसरी नै धेरै दिनुपर्ने होइन। त्यो चाहिँ के भयो त, झन्झटिलो भयो भन्ने कुरा भयो। अनि निरन्तर विद्यार्थी मूल्याङ्कनको स्पष्ट अवधारणा चाहिँ नआउनु, कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ स्पष्ट यो चाहिँ निर्देशिका गाइडलाइन अलि होइन आएन। निरन्तर विद्यार्थी मूल्याङ्कनको अवधारणा र यसको कार्य प्रक्रिया सम्बन्धमा शिक्षकको पेसागत विकास चाहिँ सबै ठाउँमा एकैचोटि चाहिँ होइन लागू त हाम्रो निरन्तर विद्यार्थी मूल्याङ्कन नेपालमा कहिले लागू भएको हो? नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1मा कहिले लागू भयो? ल भन्नुहोस् त, त्यहाँ लेख्नुहोस् त। यहाँनिर यहाँहरूले चाहिँ लेख्नु भएकोमा अलिक गडबड भयो है, अहिलेसम्म कसैले मिलाउनु भएको छैन। एकजनाले मिलाउनु भयो है, दुईजनाले मिलाउनु भएको छ है त, तिनजनाले। ल ल, thank you. अब यसमा चाहिँ हामी यहाँले के बुझ्नुपर्छ भनेपछि हामीले पाइलटिङ गरेका थियौँ 57 सालमा कक्षा 1 देखि 3 सम्म 5वटा जिल्लामा पाइलटिङ गरेको हो। अनि त्यसपछि हामीले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्नको लागि पाठ्यक्रमको पछाडि अनुसूचीमा पनि निरन्तर विद्यार्थी मूल्याङ्कन के हो, त्यसको फारमहरू, रेजा दिने प्रक्रिया, प्रतिशत निकाल्ने प्रक्रिया, चाहिँ प्रमाणपत्र बनाउने प्रक्रिया भने पाठ्यक्रमको पछाडि राखिदिएका थियौँ। त्यो भनेको के हो त भन्दाखेरि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 होइन, 62 भनेको कक्षा 1-3 को हो। 62को 1-3 चाहिँ पाठ्यक्रम आइसकेपछि 62 चाहिँ कहिलेबाट लागू भएको कक्षा 1मा भनेपछि चाहिँ 63बाट लागू भयो होइन। कक्षा 1मा पाइलटिङ त 61मा हो, पाइलटिङ 61मा हो, तर हामीले लागू भएको भनेको मैले अहिले क्वेसन सोधेको नेपालमा चाहिँ सर्वप्रथम निरन्तर विद्यार्थी मूल्याङ्कन कति कक्षामा चाहिँ कति होइन सालमा लागू भएको थियो भन्यो भने यहाँले भन्नुपर्छ कि कक्षा 1मा 63 सालमा लागू भयो, कक्षा 2मा 64, कक्षा 3मा 65, कक्षा 4मा 66, कक्षा 5मा 67 सालमा लागू भयो र त्यसपछि कक्षा 6मा कहिले लागू भयो? 70 सालमा होइन, कक्षा 7मा 71 सालमा लागू भयो होइन, अरू त छैन। त्यस कारणले यहाँ चाहिँ 63, 64, 65, 66, 67, 1 2 5 अनि 70 र 71 सालमा 6 र 7मा चाहिँ यो चाहिँ लागू भयो भन्ने कुरा चाहिँ यहाँहरूले सम्झिनु पर्यो है। हामीले पाइलटिङ गरेर 57मा पाइलटिङ गरेको हो, लागू गरेको होइन, परीक्षण गरेको हो। अब त्यसपछि अर्को यो अब गर्नुपर्ने के थियो भने यसको प्रभावकारी कार्यान्वयन गर्दा देशभरका सम्पूर्ण शिक्षकहरूलाई चाहिँ जुन कक्षामा लागू भएको छ त्यसको लागि चाहिँ पूर्ण रूपमा ओरिएन्टेसन गर्ने, कसरी अभिलेखन गर्ने, कसरी चाहिँ रेजा दिने होइन, त्यसको अभिलेखन कसरी गर्ने भन्ने कुरा बारेमा तालिम दिनु पर्थ्यो।
त्यो चाहिँ गर्न नसकेको अवस्था चाहिँ समस्याको रूपमा आयो। विद्यालयका सरोकारवाला सबै शिक्षक, अभिभावक सबैलाई, व्यवस्थापन समिति, एसएमसी, पिटिए, शिक्षाप्रेमी सबैलाई त्यो नयाँ निरन्तर विद्यार्थी मूल्याङ्कनको बारेमा सबैलाई चाहिँ ओरिएन्टेसन गर्नु पर्थ्यो र सघन रूपमा, गहन रूपमा गर्नु पर्थ्यो, त्यो हुन सकेन। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई त्यसको कारण गर्नको लागि विद्यालय र शिक्षकलाई त्यसमा जसले राम्रो गर्नुभएको छ उहाँलाई पुरस्कार गर्दै नगरेको पनि होइन, कसैले त जुन हामीले भनेको छ त्यो अनुसार अझ राम्रो पनि गर्नुभएको छ कि त्यो राम्रो काम गरेकोलाई पुरस्कार कार्यान्वयनमा लापरवाही यो चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ विद्यालय शिक्षकलाई दण्डित गर्ने व्यवस्था चाहिँ नहुनु, हुन नसक्नु पनि एउटा चाहिँ समस्या नै हो। निरन्तर विद्यार्थी मूल्याङ्कन कारणलाई शिक्षक र विद्यार्थीको अनुपात कहिले यो भन्नुभएको हुन्छ, 110 जना छन् कक्षा 6 मा, अनि कसरी क्यास लागु गर्ने भन्नुभएको हुन्छ। हो, यो एउटा भयो, एउटा कमी कमजोरी भनेको शिक्षक र विद्यार्थीको अनुपात पनि हुनुपर्छ होइन। एउटा शिक्षकले कतिजना विद्यार्थीको चाहिँ उसले सहयोग गर्न सक्छ, मूल्याङ्कन गर्न सक्छ, त्यो त हुनु पर्यो, त्यो पनि यो होइन। कुनैमा त 5 जना विद्यार्थी 10 जना विद्यार्थी भएकोमा पनि भएको छैन, 110 जना विद्यार्थी भएकोमा पनि भएको छैन कि समस्या चाहिँ त्यस्तो भयो। अनि सम्बन्धित निकाय तहबाट नियमित रूपमा अनुगमन गर्ने काम, सुपरिवेक्षण गर्ने काम, प्राविधिक सहयोग गर्ने काम पनि त्यो सहयोग गर्ने संयन्त्र बलियो नहुनु, अनि प्रधानाध्यापक व्यवस्थापक झन्झटमा अल्मलिनु, शिक्षकको कार्य सम्पादन, विद्यार्थीको सिकाइ स्तरको आकलन मूल्याङ्कनबाट शिक्षकलाई पृष्ठपोषण दिन नसक्नु, अनि क्यास पद्धतिको कारणको लागि विद्यालयको वातावरण तथा शिक्षण सिकाइ क्रियाकलाप बालमैत्री, सिकाइ मैत्री, होइन सिकाइ केन्द्रित, सिकाइ उपलब्धि उन्मुख पाठ्यक्रम निर्देशित हुन नसकेकोले र निरन्तर विद्यार्थी मूल्याङ्कन सम्बन्धमा निरन्तर रूपमा अनुसन्धान गर्दै अनुसन्धान गर्दै सुधार गर्दै जानुपर्ने थियो, त्यो चाहिँ केही पनि भएन। अनुसन्धान गर्दै सुधार गर्दै त्यसमा के त्यो प्रयोग गर्दाखेरि कहाँ कति कमी कमजोरी आए, त्यो कमी कमजोरी पहिचान गरेर अनि त्यसपछि सुधार गर्दै सुधार गर्दै सबैको फिडब्याक, शिक्षकको फिडब्याक लिएर अझै यसलाई व्यावहारिक फारम होइन त्यहाँ मापदण्ड बनाएर अगाडि कारण गर्दै गर्दै जानु पर्थ्यो, गर्दै जानु पर्थ्यो, त्यो हुन सकेन। अर्को चाहिँ विद्यार्थीलाई हामीले मूल्याङ्कन गर्ने प्रक्रियामा त्रुटि गरेको भनेको के हो भन्दाखेरि विगतको हामीले मापदण्डमा आधारित जुन बनायो नि 5वटा मापदण्ड, त्यो बनेको प्रोसेसको मूल्याङ्कन हो होइन, प्रक्रियाको मूल्याङ्कन हो। हामीले गर्नु पर्थ्यो के को? सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नु पर्थ्यो। सिकाइ उपलब्धि कतिको हासिल भयो भएन पो हेर्ने हो हामीले, प्रक्रिया हाजिरी कतिको छ भनेर हेरेर हुन्छ त होइन। अनि त्यसपछि सृजनात्मक कार्य कतिको छ छैन, सबैमा सृजनात्मक कार्य हुन्छ भन्ने छ त छैन नि। हामीले हेर्ने भनेको त्यो होइन कि हामीले हेर्ने भनेको पाठ्यक्रममा भएको सिकाइ उपलब्धि हासिल कतिको चाहिँ गरेको छ छैन त्योको आधारमा गर्ने हो। त्यो चाहिँ गर्न चाहिँ गरिएन, त्यो चाहिँ कमी कमजोरी हो। त्यसै कारणले अहिले चाहिँ हामीले के गरेका छौँ त, हामीले अहिले कक्षा 1-3 को मूल्याङ्कन भनेको सिकाइ उपलब्धिमा आधारित गरेका छौँ। सिकाइ उपलब्धि कतिको हासिल भयो भएन त्यसको आधारमा त्यसको स्तर हेरेर अङ्क दिने, 1 2 3 4 अङ्क दिने भनेको छौँ अहिले नयाँमा है। अब त्यसको निरन्तर विद्यार्थी मूल्याङ्कनमा आएका समस्या समाधानको उपाय के के हुन सक्छन् भन्ने कुरा पनि अब विषयगत होइन लिखित परीक्षामा सोध्ने भएको हुनाले केही बुँदागत रूपमा मैले यहाँ तयार गरेको छु। त्यसको निरन्तर विद्यार्थी मूल्याङ्कनको स्पष्ट अवधारणा र उद्देश्य प्रष्ट पार्नु पर्यो र सरकारहरूलाई एकदम सबै सम्पूर्ण सरकारहरूलाई व्यापक रूपमा चाहिँ त्यसको बारेमा, मर्म बारेमा, महत्त्व बारेमा, प्रक्रिया बारेमा चाहिँ ओरिएन्टेसन गर्नु पर्यो। पाठ्यक्रम विकास केन्द्रबाट पनि निरन्तर मूल्याङ्कन गर्ने मापदण्ड, कार्य प्रक्रिया, आधारहरू स्पष्ट पार्नु पर्यो र कार्यान्वयन योग्य हुने होइन, कार्यान्वयन गर्न सकिने खालको मापदण्ड त्यहाँ हुनु पर्यो, गराउनु पर्यो, सठिक र वस्तुगत बनाउनु पर्यो। त्यसको लागि चाहिँ एउटा छुट्टै निर्देशिका बनाउनु पर्यो। निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धति कार्यान्वयन गर्न सरकारवाला भनेको विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक, एसएमसी, पिटिए, स्थानीय तह सबैको भूमिका स्पष्ट पार्ने, कसले कहाँ के गर्ने, शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने, अभिभावकले के गर्ने, प्रले के गर्ने, एसएमसीले के गर्ने, पिटिएले के गर्ने, स्थानीय तहले के गर्ने, त्यो कुरा चाहिँ डिफाइन हुनु पर्यो। यहाँ निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि विद्यालय राम्रो काम गर्ने विद्यालयलाई, शिक्षकलाई पुरस्कारको व्यवस्था गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा उहाँलाई शिक्षकको कार्य सम्पादन मूल्याङ्कनलाई यसैमा टाइअप गर्ने, कार्यान्वयनमा लापरवाही गर्ने शिक्षक विद्यालयलाई दण्डित गर्ने प्रणालीको चाहिँ व्यवस्था कार्यान्वयन गर्नु पर्यो। विद्यालयमा पनि बाल मैत्री, शिक्षक मैत्री होइन, सिकाइ मैत्री, निरन्तर विद्यार्थी मूल्याङ्कन मैत्री शिक्षकको चाहिँ सम्बन्धमा शिक्षकको पेसागत विकास तालिम सञ्चालन गर्नु पर्यो र त्यसलाई चाहिँ एउटा होइन सिकाइको अभिन्न अङ्गको रूपमा क्यासलाई लिनु पर्यो भन्ने कुरा हो। अर्को चाहिँ शिक्षकको चाहिँ कार्य चाहिँ क्षमताको मूल्याङ्कन गरेको छ नि अहिले कार्यक्षमता मूल्याङ्कनमा कम्तीमा दुईटा वर्षभरिमा दुईटा अनुसन्धान गर्ने, त्यो मध्ये एउटा अनुसन्धान चाहिँ यो निरन्तर विद्यार्थी मूल्याङ्कनमा गर्नुपर्ने पद्धतिको विकास गर्ने। अनि त्यो पद्धतिको कार्यान्वयनको लागि त्यो अहिले अवस्था, विद्यमान अवस्था, क्यासको अवस्था कस्तो छ, विद्यालयमा के के समस्या आए, समाधानको लागि के के गर्न सकिन्छ, त्यो पनि स्थानीय तह, प्रदेशले, केन्द्रीय तहबाट सहयोग गर्ने संयन्त्र तयार गर्ने र निरन्तर रूपमा प्राविधिक सहयोग गर्ने र सिकाइ उपलब्धिको आधारमा मूल्याङ्कन गर्ने पद्धति अवलम्बन गर्ने। त्यो प्रक्रियाको आधारमा होइन, सिकाइ उपलब्धिको आधारमा मूल्याङ्कन गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्यो। विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धिको आधारमा सिकाइको स्तर निर्धारण, ग्रेड निर्धारण गर्ने पद्धतिको विकास गर्ने हो भने पक्कै पनि यस सम्बन्धमा आएका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यति कुराहरू बुझ्नुपर्छ यो क्यासमा। अब यति भएपछि निदानात्मक मूल्याङ्कनको कुराहरूमा पनि निरन्तर विद्यार्थी मूल्याङ्कन सँगसँगै जोडिने विषयवस्तु हो। त्यो भनेको चाहिँ अहिलेको नयाँ मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कन चाहे होस्, चाहे अहिले सिकाइ उपलब्धिमा आधारित कक्षा 1-3 को होस्, चाहे सिकाइको लागि मूल्याङ्कन होस्, चाहे चाहिँ हाम्रो निर्माणात्मक निर्णयात्मक मूल्याङ्कनको क्रममा विद्यार्थीलाई हामीले हरेक दिनमा शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा होइन, शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा हामीले निरन्तर रूपमा विद्यार्थी मूल्याङ्कन गर्दाखेरि सिकाइमा कतिपय अवस्थामा चाहिँ समस्या भएका बालबालिका हुन्छन्। कक्षामा विशेष गरी तीन खालका बालबालिका हुन्छ भने एकदमै ट्यालेन्ट खालका बालबालिका थोरै हुन्छन्, औसत खालका बालबालिका धेरै हुन्छन्, असाध्यै कमजोर भएका बालबालिका थोरै हुन्छन्। भनेपछि हाम्रो शिक्षण सिकाइको क्रममा चाहिँ कुन कुन बालबालिकालाई के के समस्या आयो, त्यो समस्याहरू चाहिँ पहिचान गरेर कुन कुन उपायद्वारा त्यो विद्यार्थीले सिक्न सक्छन् भन्ने कुरा त्यस्ता उपायहरू खोजी गर्ने, त्यो उपायको खोजी गरिसकेपछि त्यस्ता उपायलाई क्रमिक रूपमा अवलम्बन गर्दै अगाडि बढ्दै जाने प्रक्रिया र सबै विद्यालय सिक्न सक्ने अवस्था बनाउनु चाहिँ प्रक्रिया नै के हो, निदानात्मक प्रक्रिया हो भन्छौँ। त्यस कारणले विद्यार्थीहरूको सिकाइमा देखा परेका समस्या खोजी गर्ने, पहिचान पत्ता लगाउने र त्यसपछि निरन्तर रूपमा त्यो समस्या समाधानको लागि काम गरिरहने मूल्याङ्कनलाई हामी निदानात्मक मूल्याङ्कन, डायग्नोस्टिक असेसमेन्ट भन्छौँ। त्यो समस्या विभिन्न कारणले विद्यार्थी त्यो सिक्न नसक्नुको कारण विभिन्न होइन कारण हुन सक्छन्। कोही विद्यार्थी बिरामी भएर आएको हुनसक्छ, कोही विद्यार्थी घरमा चाहिँ बिहान बेलुका काम गर्नुपर्ने हुन्छ, बुवा आमा काममा गएको, भाइ बहिनीलाई हेर्नुपर्ने, घरमा खाना बनाउने, त्यसपछि चाहिँ खाना बनाएर त्यसपछि तत्काल चाहिँ विद्यालयमा आउनुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ पढ्नै नपाएको पनि हुन्छ। कोही चाहिँ अब चाहिँ शारीरिक रूपले अपाङ्गता भएका होला, बौद्धिकता फरक फरक होला, आर्थिक, सामाजिक, मानसिक रूपमा होइन, सांस्कृतिक रूपमा पनि फरक फरक होला, अथवा केही अब समस्या होला मानसिक रूपमा। भनेपछि यस्ता विविध कारणले समस्या आउँछन्। विद्यार्थी सिक्न नसक्ने कारण भनेको विभिन्न समस्या हुन्। त्यस्ता समस्याहरू किन आए अथवा त्यो समस्या आइपर्नको कारण के हो भनेर कारणहरूको खोजी गर्ने। कारण खोजी गरिसकेपछि त्यो चाहिँ समस्या समाधानको उपाय के के हुन सक्छन् भन्ने उपायको पत्ता लगाउने, त्यो उपायलाई हामीले अवलम्बन गर्दै जाने र विद्यार्थी ट्यालेन्ट विद्यार्थीको सहयोग गर्न लगाउने, आफूले सहयोग गर्ने, घरमा बुवा आमा प्यारेन्ट्सलाई पनि सहयोग गर्न लगाउने र यी विभिन्न प्रक्रियाबाट विद्यार्थीलाई सबै विद्यालय सिक्न सक्ने बनाउने काम चाहिँ निदानात्मक मूल्याङ्कनभित्र पर्छ। निदानात्मक मूल्याङ्कन विशेष गरी हामी विद्यालयका शिक्षकले, विषयका शिक्षकले गर्ने कुरा हो। त्यसै कारणले यहाँ चाहिँ अब यसमा यो शिक्षण सिकाइमा सुधार होइन नल्याएको अवस्थामा विद्यार्थीहरूको विशेष समस्याहरू चाहिँ के के छन् भनेर शिक्षकले पत्ता लगाएर सुधार गर्नु पनि यसैभित्र पर्यो। र त्यस्ता समस्या पहिचान गर्नको लागि हामीले समस्या पहिचानलाई अवलोकनबाट पनि हामी अन्तर्वार्ताबाट, अवलोकनबाट, प्रश्नावलीबाट, व्यक्तिगत रूपमा भेटघाट गरेर उसका साथीलाई भेट्ने होइन, त्यो समस्या आइपर्नको कारण स्वयं विद्यार्थीलाई सोध्ने, उसका साथीलाई सोध्ने, उसको प्यारेन्ट्सलाई सोध्ने, विभिन्न छलफल भेटघाटबाट चाहिँ त्यस्ता चाहिँ समस्याहरू चाहिँ पहिचान अथवा कारणहरूको खोजी गर्न सक्छौँ हामी। त्यो समस्याहरू पत्ता लगाउने प्रक्रियालाई यहाँ हामीले भन्न खोजेको चाहिँ निदानात्मक, निदान गरेको, निदान भनेको पत्ता लगाएको, पहिचान गरेको। त्यस्ता चाहिँ समस्या पहिचान गरिसकेपछि त्यो कारणहरू पहिचान गरिसकेपछि अब समाधानको लागि उपाय खोजी गर्ने र त्यसपछि अवलम्बन गर्ने काम त्यसमा हामी गर्छौँ भन्ने कुरा चाहिँ यसमा छ होइन। अब यसको उद्देश्य भनेको चाहिँ शिक्षण सिकाइको बेलामा विद्यालयमा के के समस्या आयो परे समस्या पहिचान गर्ने, कारणहरू पत्ता लगाउने, उपायहरू पत्ता लगाउने, ती उपायहरूलाई कार्यान्वयन गर्ने यसको मुख्य उद्देश्य हो। अब यस सम्बन्धमा अब विद्यालय तहको नयाँ पाठ्यक्रममा यहाँ अगाडि भन्नुभएको थियो है, विद्यालय शिक्षाको नयाँ पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कन प्रक्रिया को बारेमा पनि अब यहाँ मूल्याङ्कनभित्र पर्ने भएको हुनाले कतिपय अवस्थामा हिजो पनि भएको छ। अब यो सम्बन्धमा हामी डिटेलमा छलफल गर्नुपर्छ। त्यो हिसाबले मैले चाहिँ आजलाई यति कुराहरू राखेँ। केही जिज्ञासा छ भन्नु होला, नत्र भने भोलि कन्टिन्युटी यसमा दिन्छौँ। भोलि बाँकी विषयवस्तुहरू भोलि हामी छलफल गर्छौँ यसमा।
ओके, युवराज अधिकारी सर, धेरै धेरै धन्यवाद हजुरलाई। गुड नाइट पनि भन्छौँ है सर।
ल हस्, सबैलाई एक्टिभ पार्टिसिपेसन जनाउनु भएको छ। सबै हाम्रो कार्यरत आदरणीय सर म्याडम हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै केही जिज्ञासा भए भोलि पनि यहाँ निरन्तर रूपमा राख्नुहुनेछ। भोलि पनि हामी निरन्तर रूपमा बाँकी विद्यार्थी यो एकाइ 12का बाँकी विषयवस्तुमा निरन्तर रूपमा हामी भोलि छलफल गर्नेछौँ भन्दै आजको विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई सन्ध्याकालीन नमस्कार।
नमस्ते, नमस्ते, सन्ध्याकालीन हजुरलाई पनि धेरै धेरै नमस्ते सर। ओके सर म्याडमहरू, आजलाई यति नै गरौँ। भोलि पनि हाम्रो अब सेम टाइममा कन्टिन्यू सबैजना जोइन हौँ है। ओके, गुड नाइट आजलाई।